गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुखज्यू, प्रतिनिधिज्यूहरू, हाम्रो विषयका शाखाका प्रमुख साथीहरू, नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष प्रकाश पौडेलज्यू, पत्रकार महासङ्घ म्याग्दीका सरसचिव प्रताप बानियाज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक मेरो एकमुष्ट नमस्कार। मैले चाहिँ यो समग्र गाउँपालिकाको आर्थिक वर्ष 81-82 को हालसम्मको वित्तीय, भौतिक अनि त्यसपछि गएर अरू प्रगतिहरू के के छन्, अहिलेको अवस्था के छ गाउँपालिकाको अवस्था भन्ने सम्बन्धमा यहाँहरूलाई सरसर्ती मोटामोटी छोटकरीमा एउटा प्रतिवेदन तयार गरेको छु। त्यो प्रतिवेदन चाहिँ यहाँहरू समक्ष म प्रस्तुत गर्छु र त्यही प्रतिवेदनको आधारमा अथवा यहाँहरूलाई लागेका विभिन्न जिज्ञासाहरू अहिले एकछिनपछि यहाँहरूले प्रश्न गर्नुहुनेछ र त्यसको जवाब चाहिँ हामीहरूले दिनेछौँ। गाउँपालिकाको सुरुमा चाहिँ म आर्थिक अवस्था कस्तो छ, यो अहिलेसम्मको अवस्था भनेर यहाँहरूलाई सुनाउन चाहन्छु। विभिन्न शीर्षकमा हाम्रो गाउँपालिकामा आम्दानी हुन्छ। मैले सुरुमा चाहिँ आम्दानीका शीर्षकहरू के के थिए, कति कति आम्दानी भयो भनेर चाहिँ यहाँहरूलाई सुनाउन चाहन्छु। नेपाल सरकार, सङ्घीय सरकारबाट कति आउँछ भनेर गत वर्ष आम्दानी गरिएको थियो भने, अनुमान गरिएको थियो भने 32,78,17,000 आउँछ भनेर अनुमान गरिएको थियो। त्यो मध्ये हालसम्म चाहिँ 25,61,36,427 रुपियाँ, अस्ति 30 गतेसम्म 25,61,36,427 रुपियाँ आम्दानी भएको छ। त्यसलाई प्रतिशतमा कन्भर्ट गर्दाखेरि 78.13% चाहिँ हाम्रो आम्दानी भएको छ 30 गतेसम्म सङ्घीय सरकारबाट प्राप्त हुने आम्दानीमध्ये। त्यस्तै गरेर प्रदेश सरकारबाट 1,87,13,000 रुपियाँ आम्दानी हुन्छ भनेर हामीले गत वर्षको बजेट बनाउँदाखेरि अनुमान गरिएको थियो। त्यो मध्ये चाहिँ 85,34,750 रुपियाँ मात्रै आम्दानी भएको छ। त्यसलाई चाहिँ प्रतिशतमा कन्भर्ट गर्दा 45.61% आम्दानी भएको छ। अब आउनु बाँकी चाहिँ 1,01,78,250 रुपियाँ चाहिँ प्रदेशबाट आउनु बाँकी छ। अब त्यस्तै गरेर राजस्व बाँडफाँडमा सङ्घ र प्रदेश दुइटैबाट आउँछ। त्यो दुइटैबाट आउने चाहिँ हामीले अनुमान गरेको 10,04,33,000 रुपियाँ अनुमान गरेका थियौँ। त्यो मध्ये हालसम्म चाहिँ 6,16,72,878 रुपियाँ अथवा 61.41% चाहिँ आम्दानी भएको छ। अब बाँकी आउनु चाहिँ राजस्व बाँडफाँडमा 3,87,60,121 रुपियाँ आउनु बाँकी छ। अब यो राजस्व बाँडफाँड अन्तर्गत हाम्रो घर जग्गा रजिस्ट्रेसन दस्तुर, बाँडफाँड भई प्राप्त हुने मूल्य अभिवृद्धि कर, बाँडफाँड भई प्राप्त हुने अन्तशुल्क, बाँडफाँडबाट प्राप्त हुने सवारी साधन कर, बाँडफाँडबाट प्राप्त हुने विज्ञापन कर लगायतका शीर्षकहरू छन्। त्यस्तै गरेर हाम्रो आन्तरिक स्रोत चाहिँ 10,14,80,000 अनुमान गरिएको थियो। त्यो मध्ये 10,87,73,000 अस्ति 30 गतेसम्म हाम्रो अनुमान गरेको भन्दा पनि बढी आम्दानी भइसक्यो। 107%, 107.19% चाहिँ हाम्रो आम्दानी भइसक्यो आन्तरिक स्रोतमा। त्यस्तै गरेर यो आम्दानी भएका हाम्रा मुख्य स्रोतहरू चाहिँ सम्पत्ति कर, सम्पत्ति करमा 2 लाख रुपियाँ अनुमान गरिएको थियो, अहिले आएको छैन, आम्दानी भएको छैन। भूमि कर 4,50,000, त्यसको पनि आम्दानी भएको छैन। यस्तै यस्तै शीर्षकहरू, त्यो मध्ये चाहिँ ब्याङ्क मौजात गत वर्षको चाहिँ 8 करोड 60 लाख अनुमान गरिएकोमा ब्याङ्क मौजात चाहिँ बढी भयो। बजेट पहिला बनाइयो, पछि चाहिँ मौजात कति रह्यो भन्दाखेरि 10,87,73,000 चाहिँ मौजात रह्यो। यो हिसाबले समग्र गाउँपालिकामा अहिलेसम्मको टोटल बजेट हामीले गत वर्ष आम्दानी अनुमान गरेको बजेट चाहिँ 54,84,43,000 थियो र वास्तविक आम्दानी चाहिँ 43,51,17,062 रुपियाँ चाहिँ अहिलेसम्म वास्तविक आम्दानी भएको छ। यो हिसाबले चाहिँ 79.33% आम्दानी भएको छ। अब बाँकी आम्दानी हुन कति बाँकी छ भने 11,33,25,937 रुपियाँ चाहिँ आम्दानी हुन बाँकी छ। अब यो आम्दानीको कुरा भयो। अब खर्च चाहिँ हाम्रो दुईटा शीर्षकमा हामीले खर्च गर्छौँ। एउटा चालु भनेर खर्च गर्छौँ, अर्को चाहिँ पुँजीगत भनेर खर्च गर्छौँ। चालुमा हाम्रो छुट्याएको विनियोजन गरेको रकम चाहिँ 34,92,90,000 थियो। त्यो मध्ये खर्च चाहिँ 22,22,89,250 भएको छ। त्यो हिसाबले चाहिँ 63.64% खर्च भएको छ।
र अब मौजदार चाहिँ कति देखिन्छ भने 12,70,00,749 रुपियाँ 78 पैसा मौजदार देखिन्छ। त्यस्तै गरेर पुँजीगतमा 19,91,53,000 चाहिँ अनुमान गरिएको थियो पुँजीगत खर्चमा। त्यो मध्ये 4,01,75,097 रुपियाँ चाहिँ खर्च भएको छ। त्यो प्रतिशतमा चाहिँ 20.17% पुँजीगत खर्च देखिएको छ। समग्रमा चाहिँ 54,84,43,000 मध्ये हजुर
पुँजीगत खर्चको प्रतिशत कति रे? पुँजीगत खर्चको प्रतिशत
20.17%। समग्रमा टोटल बजेट 54,84,43,000 मध्ये अहिलेसम्म खर्च भएको 26,24,64,347 रुपियाँ खर्च भएको छ। यो प्रतिशतमा कन्भर्ट गर्दाखेरि यसलाई चाहिँ 47.85% खर्च भएको छ। र अब मौजदार चाहिँ गाउँपालिकामा 28,59,78,652 रुपियाँ चाहिँ अहिले हाम्रो स्टकमा छ। अब मुख्य कुरा चाहिँ हाम्रो आन्तरिक स्रोत अनुमान गरेको भन्दा बढी सङ्कलन भएको छ। केही योजनाहरूमा भुक्तानी गर्न बाँकी रहेको छ। ठुल्ठुला ठेक्कापट्टाका योजनाहरू काम भइरहेको छ, भुक्तानी लिन बाँकी छन्, त्यही भएर पुँजीगत खर्च कम देखिएको छ। अब अहिलेसम्म हाम्रो योजनाहरू जम्मा योजना 140वटा योजनाहरू थिए। त्यसमध्ये उपभोक्ता समितिले गर्नुपर्ने 110वटा, ठेक्काबाट गर्नुपर्ने 19वटा र 11वटा सम्झौता नभएका गरेर जम्मा जम्मी हाम्रो 140वटा योजनाहरू छन्। सम्झौता भएका योजनाहरू 64वटा छन्। भुक्तानी भइसकेका योजनाहरू 64वटा छन्। त्यस्तै गरेर मुख्य गरेर यो प्रभा माविको गत वर्षदेखि भुक्तानी रोकिएको, त्यसलाई चाहिँ आगामी आर्थिक वर्षमा यसको रकम चाहिँ सङ्घीय सरकारबाट विशेष अनुदानको रूपमा प्राप्त हुँदैछ, त्यसलाई भुक्तानी गर्न सकिने भयो। त्यो एउटा समस्या चाहिँ निराकरण हुने देखिएको छ। र सेकारको कुण्ड, रूपसे झरनाको पूर्वाधार निर्माण, पाउँदुर माविको भवन निर्माण लगायतका ठुला आयोजनाहरू ठेक्कापट्टामा कार्यान्वयन नरहेका छन्। आवश्यकता भएका वडाहरूमा उपभोक्ता समितिहरूलाई हामीले तालिम सञ्चालन गरेका थियौँ। कृषकहरूलाई तालिम, कृषि यान्त्रिकीकरण, मिनी टिलर वितरण गरियो, विषादी तथा बिउ बिजन वितरण गरियो, पशु सम्बन्धी सेवाहरू औषधि वितरण, घाँसको बिउ वितरण, खोप अभियान, खोप भण्डारणको व्यवस्था आदि गरियो। अब यो पशु औषधिको विषयमा अघि कुरा आइसक्यो, किन भन्दा हामीले जुनसुकै सामानहरू खरिद गर्दाखेरि हामीले 10 लाखभन्दा तलको छ भने हाम्रो गाउँपालिकाको वेबसाइटमा सूचना निकालेर खरिद गरेका छौँ प्रतिस्पर्धाको आधारमा, र त्योभन्दा माथि छ 15 लाखभन्दा बढी छ भने हामीले चाहिँ इबिड मार्फत खरिद गरेका छौँ। अथवा बिड गर्दाखेरि कम्पिटिसनमा जति आउँछ घटाघटमा जति धेरै आउँछ त्यति क्वान्टिटी, अधिकतम क्वान्टिटी खरिद गरेर हामीले वितरण गरेका छौँ। अब खरिद गर्न नमिल्ने, नेपाल सरकारले खरिद गर्न नमिल्ने भनेका त्यो लग्जरियस टाइपका औषधिहरू, भिटामिनहरू त्यस्ता खालका चाहिँ हामीले खरिद गरेका छैनौँ। बाँकी चाहिँ अत्यावश्यक कृषकलाई न्यूनतम नभई नहुने औषधिहरू खरिद गरेर वितरण गरेका छौँ। र त्यसको लागि चाहिँ बजेट आगामी आर्थिक वर्ष पनि विनियोजन हुन्छ नै पक्कै पनि। त्यसपछि स्वास्थ्यतर्फ यो पूर्ण खोपयुक्त गाउँपालिका घोषणा भइसकेको छ र हाम्रा स्वास्थ्य संस्थाहरूबाट नेपाल सरकारले तोकेका औषधिहरू निःशुल्क रूपमा वितरण भइरहेको अवस्था छ। त्यस्तै गरेर महिला, बालबालिका, दलित सम्बन्धी कार्यक्रमहरू सञ्चालन भएका छन्। निःशुल्क वितरणको लागि आयुर्वेदिक औषधि र निःशुल्क हाम्रो दुईटा वडाहरूमा योग शिविर पनि सञ्चालन गरिएको छ। सामाजिक आर्थिक जोखिम, सामाजिक र आर्थिक रूपमा जोखिमयुक्त चाहिँ मा रहेका नागरिकहरूलाई सूचना प्रणालीको व्यवस्थापन गर्नको लागि अहिले तथ्याङ्क सङ्कलन गर्ने सेभिम्स भन्ने एउटा चाहिँ प्रणाली जडान गरेर सम्पूर्ण तथ्याङ्क सङ्कलन गर्ने र कुन व्यक्ति कुन परिवार चाहिँ यो आर्थिक सामाजिक रूपले पछाडि परेको छ भनेर हाम्रो गाउँपालिकाको जुनसुकै कम्प्युटरमा अथवा बाहिरबाट हेर्न चाहेको कुनै व्यक्तिले भने तुरुन्तै थाहा पाउने र त्यसलाई ट्रिट गर्न सकिने खालको एउटा प्रणाली जडान गरिएको छ। त्यसको लागि चाहिँ अहिले तथ्याङ्क सङ्कलन भइरहेको छ र यो आर्थिक वर्षमा तथ्याङ्क सङ्कलन सकिसकेपछि हामीले आगामी आर्थिक वर्षदेखि यसलाई कार्यान्वयन लगिन्छ। र उपभोक्ता समिति मार्फत अथवा ठेक्काबाट भएका योजनाहरू भुक्तानी कम भएको कारणले पुँजीगत खर्च कम देखिएको। मुख्य गरेर ठेक्कामा भएका योजनाहरू बहुवर्षीय छन्। बहुवर्षीय भएका योजनाहरू अहिलेसम्म काम भइरहेको छ र फाइनल भुक्तानी गर्न बाँकी हुनाले ठुलो एमाउन्टको रकम चाहिँ त्यहाँ भुक्तानी गर्न बाँकी छ। त्यस कारणले गर्दाखेरि यो पुँजीगत खर्च कम देखियो एउटा। र अर्को चाहिँ उपभोक्ता समितिबाट सम्पन्न भएका आयोजनाहरू 64वटा मध्ये बाँकी रहेका आयोजनाहरू अधिकांशको काम सकिसकेको छ र त्यो भुक्तानी नआएको कारणले गर्दाखेरि त्यो पनि त्यस कारणले गर्दाखेरि पनि यो भुक्तानी के अरे पुँजीगत खर्च कम देखिएको हो। र अर्को एउटा कारण चाहिँ यो प्रशासकीय भवनको लागि जग्गा हामीले जग्गाको लागि बजेट छुट्याइयो र गाउँपालिकाको भवन बनाउने भनेर पनि बजेट छुट्याइयो, ठुलो रकम छुट्याइयो, त्यहाँ 4-5 करोड रुपियाँ नै छुट्याइयो।
तर त्यो कुनै पनि काम नभएको, त्यो दुइटै काम नभएको कारणले गर्दाखेरि त्यो कारणले गर्दाखेरि पनि पुँजीगत खर्च कम भएको हो। र अरू प्रशासनिक कुराहरू हाम्रो जस्तो गाउँपालिकामा टोटल 36 जना चाहिँ हामी कार्यरत छौँ। 36वटा दरबन्दी सूचित छ। कृषिमा 4 जना, पशुमा 8 जना, स्वास्थ्य संस्थाहरू हाम्रो 8वटा छन्, 8वटामा 40 जना हुनुहुन्छ। वडा कार्यालयहरू 7वटा वडा कार्यालयमा 4 जनाको दरले 28 जना हुनुहुन्छ।
हेलो।
अनि वडा नम्बर 6मा चाहिँ 5 जना हुनुहुन्छ। त्यस्तै गरेर जम्मा जम्मी अहिले 33 जना कार्यरत हुनुहुन्छ। गाउँपालिकामा 33 जना हुनुहुन्छ कर्मचारी साथीहरू। र टोटल हाम्रो गाउँपालिकामा 119 जना कर्मचारी कार्यरत छौँ।
किन किन के नमिलेको कुरा त्यहाँबाट ल्याउँदै लान्न, पहिला सुन्नु आउँदैन नि त।
र चालु आर्थिक वर्षको हालसम्मको सामाजिक सुरक्षा भत्ता चाहिँ 2582 जनालाई वितरण गरियो। र त्यो वितरण गरेको रकम चाहिँ अहिलेसम्मको यो हाम्रो अन्तिम चौमासीसम्मको
पहिला नदिएर त हो नि झन्डै उनको ज्वाइँलाई राख्ने रे। त्यसो भने त गरिदियो भने हुन्छ, नत्र गर्नु हुँदैन
7,83,44,941 रुपियाँ चाहिँ वितरण गरिएछ अहिलेसम्म। यो अन्तिम किस्ता वितरण गर्न बाँकी छ, 3 किस्ता चाहिँ त्यति भएछ। र व्यक्तिगत घटना दर्ता 753 जनाको व्यक्तिगत घटना दर्ता भएछ यो आर्थिक वर्षमा।
सचिव आउँदाखेरि
त्यस्तै गरेर शिक्षाका सशर्तका कार्यक्रमहरू हामीले सञ्चालन गरिसकिएको छ।
निजलाई पहिला आउँदाखेरि पहिला निजले
र हाम्रो मुख्य गरेर अहिले हाम्रो यो एउटा ICT for Friday भन्ने कार्यक्रम चाहिँ अन्तर्गत विद्यालयहरूमा ल्यापटप, कम्प्युटर, डिजिटल बोर्ड लगायतका कार्यक्रमहरू भन्ने सामग्रीहरू वितरण गरेर यो शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिएको छ।
आफूले चाहिँ बुझ्न सक्ने भएर निजले आफूले चाहिँ आफूले सुनाइ गरिदिनु त मैले पढेको पढाइदिएँ नि त। अनि आफूले चार सचिव आयो नि लेख्नु।
र विद्यार्थी सङ्ख्या घट्दो छ, यहाँहरूलाई थाहा भएकै कुरा भयो। शिक्षक मिलान गर्नुपर्ने काम पनि बाँकी छ, विद्यालय समायोजनको कामहरू पनि बाँकी छ। भन्दै मैले चाहिँ मोटामोटी यो कुराहरू राखेँ। यहाँहरूबाट जिज्ञासा आयो भने फेरि पछि थप्नेछु भन्दै मेरो चाहिँ यो छोटो प्रतिवेदन चाहिँ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
स्पष्टीकरण गर्ने गरी यो कार्यक्रम चाहिँ आज तय भएको छ। अलिकति टाइम थोरै पछाडि थियो, हामीले चाहिँ यहाँ सल्लाह भएअनुसार अलिकति यो सार्वजनिक सुनवाईको कार्यक्रमको समय चाहिँ अगाडि सारिएको छ। यहाँलाई जानकारी पनि भएको छ। खासमा 1 बजेदेखि भन्ने थियो, त्योभन्दा अगाडि यो अब 82-83 को लागि चाहिँ नीतिगत रूपमा केही कुराहरू छलफल बजेट कार्यक्रमको लागि गाउँपालिकाले आयोजना गरेकोमा यहाँहरू उपस्थित हुनुभएको छ र यो कार्यक्रमलाई सँगसँगै अगाडि बढाउने, यस पछाडि चाहिँ फेरि ग्याप गरेर गर्दाखेरि अलिकति टाढा पनि जाने, बर्खाको समय, मौसम लगायत यी विभिन्न समस्यालाई मध्यनजर गरेर थोरै आधा घन्टा 45 मिनट अगाडि चाहिँ यो कार्यक्रम सारिएको हो। हामीले चाहिँ गाउँपालिकाको सँग चाहिँ समन्वय गरेर यो बारेमा यहाँलाई जानकारी भइसकेको छ र बिचमा चाहिँ ब्रेक गरेर गर्ने कि भनिसकेपछि फेरि यहाँले होइन सँगसँगै गरौँ, यो सकिहालौँ भन्ने चाहिँ यो हलमै कुरा आएपछि फेरि यो कार्यक्रम चाहिँ अगाडि बढाउन गइरहेका छौँ। र अब यहाँ गाउँपालिका तर्फदेखि प्रमुख प्रशासकीय अधिकृतज्यूले चाहिँ प्रतिवेदन पनि प्रस्तुत गरिसक्नु भएको छ र अब हामी सिधै विषयवस्तुमा प्रवेश गरेर केही जिज्ञासा सहभागीज्यूहरूको जिज्ञासा प्रश्नहरू केही छन् भने गाउँपालिकाको तर्फदेखि गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू र विषयगत शाखाको प्रमुखज्यूहरूले उत्तर दिने गरी यो कार्यक्रम चाहिँ अगाडि बढ्ने चाहिँ म जानकारी गराउन चाहन्छु। र हामीले सुरुमा 5जना, पहिलो चरणमा चाहिँ 5जना सहभागीको चाहिँ प्रश्न लिनेछौँ। यहाँहरूले पालै पालो चाहिँ आफ्नो स्थानबाट उठेर चाहिँ प्रश्न सोध्नुहुनेछ। यसका केही हामीले नीति नियम पनि बनाएका छौँ। यो नीति नियमको बारेमा म सर्वप्रथम जानकारी गराउन चाहन्छु। हामीले जुनसुकै कार्यक्रम सञ्चालन गर्दा पनि त्यसको चाहिँ आचार संहिता हुन्छ, नीति नियम हुन्छ, होइन? जसरी देशको चाहिँ मूल कानुन संविधान रहेको छ, यो गाउँपालिकाको पनि आफ्नै चाहिँ खालको चाहिँ नीति नियम रहेको छ, गाउँसभा सञ्चालन कार्यविधि छ, होइन? स्थानीय सरकार सञ्चालन ऐन छ। त्यसै गरी यो सार्वजनिक सुनवाई कार्यक्रमको पनि हामीले केही चाहिँ नीति नियम रहेको चाहिँ म जानकारी गराउन चाहन्छु। सहभागीहरूले बोल्नका लागि हात उठाएर सङ्केत गर्नुपर्नेछ। सहभागीले प्रश्न वा सुझाव के राख्ने हो आफूले चाहिँ स्पष्ट गर्नुपर्नेछ। सहजकर्ताले बोल्ने सङ्केत गरेपछि मात्रै आफ्नो परिचयसहित सहभागीले चाहिँ प्रश्न वा जिज्ञासा राख्नुपर्नेछ। सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकाले बुँदागत रूपमा चाहिँ छोटकरीमा चाहिँ प्रश्न वा प्रतिक्रिया राख्न सकिनेछ र सहजकर्ताले निर्धारण गरेको समय सकेपछि आफ्नो प्रस्तुति रोक्नुपर्नेछ। आफूभन्दा पहिलेका सहभागीहरूले बोलेका विषयलाई दोहोऱ्याउन जरुरी हुने छैन र कार्यक्रममा चित्त नबुझेमा चाहिँ सहजकर्ताको अनुमति लिएर थप प्रश्न चाहिँ राख्न पाइनेछ। सहभागीले बिना आधारमा कसैप्रति पनि लाञ्छना युक्त भाषाको प्रयोग गर्न पाइने छैन र व्यक्तिगत रूपमा आक्षेप लाग्ने खालका चाहिँ प्रश्न धारणाहरू राख्न पाइने छैन। सार्वजनिक सुनाइका वक्ता तथा सहभागीलाई अरू कसैले पनि उत्तेजित पार्ने खालको वा बदलाको भावनाबाट चाहिँ भनाइहरू राख्न पाइने छैन। सार्वजनिक सुनाइ बिथोल्ने प्रयास कहीँ कतैबाट भएको पाइएमा सबै सहभागीहरू मिलेर सहजतापूर्वक चाहिँ समाधानको चाहिँ उपाय खोज्नु सबैको चाहिँ दायित्व हुनेछ र सार्वजनिक सुनाइलाई विषयान्तर हुनबाट सबै सहभागी सचेत भएर चाहिँ यो कार्यक्रममा सहभागी हुनुपर्नेछ। यही नीति नियमको बारेमा चाहिँ जानकारी गराउँदै यहाँ चाहिँ अगाडि हाम्रो गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद शर्मा कणेल सरले चाहिँ यो समग्र यो चालु आवाको हालसम्मको चाहिँ प्रगति, खर्च, आम्दानी होइन विविध विषयमा योजना कार्यान्वयनको अवस्था यो विषयमा चाहिँ आफ्नो प्रस्तुतिकरण राखिसक्नु भएको छ। म अब सहभागी ज्यूहरूलाई
वासी लगायत पाहुना पत्रकार सरहरूलाई। मेरो नाम हुकुम पुन, म प्रभा माध्यमिक विद्यालयको लेखा सहायक र
के पुन भन्नुभयो सर? नाममा एकचोटि फेरि भन्दैन त।
हुकुम पुन, हजुर।
हुकुम पुन।
र म मेरो प्रश्न सम्बन्धित गाउँपालिकालाई नै हो र प्रश्नभन्दा पनि म सुझावको लागि आएको। अघिल्लो पालिका सरकारले चाहिँ हामीलाई 1500 मात्रै थपिदिएको थियो र हामीले ज्ञापन पत्र पनि बुझाएका थियौँ, त्यो सुनाइ भएन। अहिले फेरि उहाँ नयाँ आउनुभयो, उहाँलाई पनि हामीले ज्ञापन पत्र दियौँ, उहाँहरूले चाहिँ 1500बाट 4500 पुर्याउनु भयो। 3 वर्ष भयो यो गर्नुभएको। र विद्यालय लेखा सहायक र बाल विकास सहयोगी र अर्को कार्यालय सहयोगी उहाँको बराबरमा हामीलाई राख्नुभएको छ। हुन त केन्द्र सरकारले हाम्रो समाधान त्यति गरेको छैन, तैपनि म चाहिँ नि हाम्रो यो विद्यालय 10वटा माध्यमिक विद्यालयको चाहिँ उहाँहरूले नराखे तापनि हामीले ज्ञापन पत्र बुझाउँदाखेरि पनि पटक पटक सुनाइ नभएपछि आज यसो ब्याङ्कमा आएको फुर्सदमा चाहिँ नि म यसो राखौँ भनेर कुरा गर्न आएको। र तपाईँहरूले आगामी दिनमा अब 2 वर्ष मात्रै बाँकी छ, लेखा सहायकको बारेमा केही गर्नुहुन्छ कि भन्ने सुझावको लागि हो। र उहाँहरूलाई चाहिँ 7000 थप्ने र हामीलाई चाहिँ 4500 मात्रै थप्ने कारण के होला, यो पनि राख्न चाहन्छु। त्यसै गरी एउटा अर्को कृषकको नाताले चाहिँ के भन्न चाहन्छु भने यो तल तलको बस्तीहरूमा त सबै वृक्षारोपणहरू भइरहेको छ र माथिल्लो भेगमा चाहिँ धेरै बाँझो खेतहरू भइरहेको छ। माथिल्लो माथिल्लोको लागि चाहिँ बिउ बिरुवाहरूको लागि चाहिँ के कस्ता कार्यक्रम ल्याउनु भएको छ, त्यही प्रश्न चाहन्छु। हस्, धन्यवाद।
गाउँपालिका अध्यक्षज्यूलाई चाहिँ म एउटा प्रश्न सोध्न चाहन्छु। हामीले पहिला तपाईँहरूलाई हेलिकप्टर चाहिँ नार्दिङबाट उडान गर्नुपर्छ, हामी प्रभावित क्षेत्र भएको कारणले गर्दाखेरि अलिकति 1-2 रुपियाँ आर्थिक हुन्छ कि भनेर तपाईँलाई हामीले चाहिँ निवेदन पेस गरेको छु। तर त्यसको निष्कर्ष कहिले आउँछ, हामीलाई उहाँ उडान मन्त्रालयले चाहिँ यो शीर्षक लिएर आउनुहोस् भनेर भन्नुभएको छ। तर तपाईँहरूको सिफारिस कहिले उपलब्ध गराइदिनुहुन्छ हामीलाई भन्दै म यही प्रश्नलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
मेरो नाम गोपाल बरुवा, म अन्नपूर्ण अपाङ्ग सङ्घको सदस्य। मेरो प्रश्न प्रशासकीय अधिकृतज्यूलाई छ। मेरो पटक पटक मैले अन्नपूर्ण गाउँपालिकालाई जग्गा दिँदाखेरि पनि, मैले निवेदन दिँदाखेरि पनि मेरो सुनाइ नभएको गुनासो छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो सार्वजनिक सुनवाई 81-82 को बजेट तथा कार्यक्रम कार्यान्वयन सम्बन्धमा भनेर तोकिए तापनि हामी समाजमा काम गर्ने मान्छेहरूले यो वर्षको एकचोटि हुने कार्यक्रममा समग्र विषयहरू आउँछन्, त्यसलाई अन्यथा नलिनु होला। र गाउँपालिकाले यो समग्र विषयको यो जुन जुन प्रश्न छ त्यही फाँटका चाहिँ प्रमुखहरूले जवाब दिनु हुन अनुरोध छ। र अघि मैले एउटा गम्भीर प्रश्न उठाएको थिएँ, अध्यक्षज्यूले जवाब दिनुभयो यो मध्यकाली गण्डकीको, यो हामीभन्दा पहिल्यै सम्झौता भएको, हामी आएर सम्झौता गरेको होइन भनेर त्यो कुराले हामीहरूको चित्त बुझेको छैन। त्यो कुरा के हो भनेदेखि हामीहरूको अघिल्लो 78 सालको सार्वजनिक सुनवाईमा पनि यो पानीको विषयमा हामीले चाहिँ गुनासो राखेकै हो। त्यो गुनासो राख्दा राख्दै अब त्यसलाई चाहिँ कहीँ पनि सुनवाई भएन। कार्यान्वयनको क्रममा त हजुरहरूको पाला आएर कार्यान्वयन भयो नि। त्यो कार्यान्वयनको चरणमा यसको के हो त विस्तृत EIA रिपोर्टहरू, त्यसको चाहिँ प्रभावकारिता, त्यसको के छ अवस्था, तपाईँले गाउँपालिकामा बुझाएर मात्रै त्यो काम सुरु गर्नुपर्ने हो जस्तो लाग्छ। त्यो चाहिँ अब यसरी हाम्रो पाला होइन, हामीले सम्झौता गरे होइन भनेर सुन्न पाइने अवस्था छैन। अर्को कुरो, यो भर्खरै सम्पन्न गर्नुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद छ। यो अन्नपूर्ण हिरक महोत्सव, त्यो हिरक महोत्सवको खर्च आय आम्दानी खर्च पनि सार्वजनिक हुनुपर्ने जस्तो लाग्छ मलाई। त्यो सार्वजनिक गरिदिनु होला। त्यहाँ चाहिँ सबै खर्च विवरण यथार्थ रूपमा आओस्। अर्को यहाँ प्रस्तुत हुँदै गर्दा यो हाइड्रो पावरको रोयल्टीको बारेमा कसरी वितरण भइरहेछ, यो गत वर्ष नार्चेङवासीहरूले ठुलो चाहिँ आन्दोलन पनि गरेको अवस्था हो। त्यो आन्दोलन कसरी साम्य भयो, त्यो रोयल्टी कसरी बाँडफाँड हुँदैछ, अब यो वर्षदेखि 6 नम्बर वडाको रोयल्टी आउँदैछ, अर्को वर्षदेखि रेले खोलाको अन्य रोयल्टीहरू, अबको 2-4 वर्षपछि यहाँ रोयल्टी धेरै आउँदै गर्दा यसको सुरुवात कसरी गर्नुभएको र त्यसरी चाहिँ आम जनतालाई कसरी चित्त बुझ्छ, प्रभावित क्षेत्रका बासिन्दाले कसरी चाहिँ सन्तुष्ट हुन्छन्, त्योभन्दा बाहिर के हो यसको कुरा। र यो हाइड्रो पावर सम्पन्न भएको कोही 2-3 वर्ष 4 वर्ष भइसक्दा पनि यो चाहिँ स्थानीय सेयर अहिलेसम्म नखोल्नु नआउनुको कारण के हो? यो गाउँपालिकाले यसको चाहिँ यो स्थानीय सेयर खोल्नलाई पहल गराइयोस्। अब यो पालिकाको जग्गाको बारेमा आइसक्यो, त्यसमा म पनि चाहिँ संलग्न छु, त्यो मलाई थाहा छ। अब अर्को कुरा, प्रमुख कुरो त्यो बिरेठाँटी मुक्तिनाथ केबल कार हाम्रो वडा गाउँपालिका हुँदै जाँदैछ। अब पत्र पत्रिका मिडियामा यसको व्यापक प्रचार भइरहेछ, यो आर्थिक सुनिश्चितताका कुरा भइरहेछन्। अनि यो जग्गा खरिदको काम पनि लगभग अन्तिम अन्तिममा पुगिसकेको छ। त्यो टावर राख्ने कामहरू, रिसोर्ट राख्ने कामहरू त्यो गाउँपालिकालाई समन्वय छ कि छैन? घोरेपानीवासीको माग जुन रुटबाट लानुपर्ने हो त्यो रुट नभएर माथिबाट रुटबाट लाँदै गर्दा घोरेपानीको आन्दोलन त्यो के भयो, सम्झौता के भयो? त्यसलाई चाहिँ स्थानीयको माग अनुसारको रुटबाट जाने भयो कि उही उसको आफ्नै पेलेर लाने भयो? त्यसको चाहिँ स्टेसनको बारेमा के भयो? स्टेसन स्थानीयले राख्न चाहेको ठाउँमा रहने भयो कि बाहिर रहने भयो? त्यो कुरा मैले किन राख्न गइरहेको छु भने अन्यथा नलिनु होला। यो सबै काम स्थानीय सरकार मार्फतै त्यो जाने हो, व्यक्तिलाई उसले जवाब दिँदैन। कम्पनीलाई हामीहरूले व्यक्तिले माग गरेर फोन गरेर जवाब आउँदैन, त्यो पालिकाबाट नै त्यो चाहिँ जानकारी हुँदै गएर काम त धेरै अघि बढिसक्यो, जग्गा खरिदको काम त लगभग सिद्धिसक्यो। यो कुराहरू यो चाहिँ के भइरहेछ स्टेसनहरू अहिले पछिल्लोचोटि पहिला यहीँ सार्वजनिक सुनवाई हुँदै गर्दा हामीहरूले केबल कार बनाउने हो, त्यसमा होटल व्यवस्थापन अन्य काम स्थानीयबाटै हुन्छ भनेर अरुण सुवेदीबाट हामीले सुने हो। अहिलेको सूचनामा प्रत्येक स्टेसनमा रिसोर्ट बनाउने भनेर आइरहेछ। त्यसले गर्दा त कम्पनीले रिसोर्ट बनाउने, पर्यटक जति उसैको रिसोर्टमा बस्ने, अरूले हेरे हेरे गर्ने हो कि के हो? त्यसलाई चाहिँ आवाज बेलैमा उठाउनु पर्यो। त्यो पहिला त त्यो कुरा आएको थिएन। अनि अब यो धेरै भयो भनेर अन्यथा नलिनु होला। अब यो गत वर्षहरूमा जुन यो पालिकाले खरिद गरेर वितरण गर्ने राहत सामग्रीहरूको धेरै विवाद आइरहेको थियो, त्यो राहत सामग्री वितरणमा अनियमितता भएको कुरा आइरहेको थियो, त्यसलाई कसरी साम्य पार्नुभयो र अब आइन्दा त्यसको चाहिँ वितरण प्रणाली कसरी जान्छ त्यो प्रश्न हुनु पर्यो। अनि यो पोखरे बगरको माथि यो चाहिँ घोरेपानी सडकको बारेमा धेरै कुरा आए, तर मेरो व्यक्तिगत विचार अहिले सङ्घले केही पैसा त हालेको छ, यहाँको ठेकेदारको चाहिँ जुन समय सीमा पनि सिद्धिँदैछ। अब यो बिचमा इन्जिनियरहरूको सुझाव अनुसार हामीहरूले यो हल्ले खर्कको ट्र्याकलाई चेन्ज नगरिकन त्यो बाटो बन्नेवाला छैन।
त्यसलाई अब फेरि इन्जिनियरिङ गरेर ट्र्याक चेन्ज गर्नुपर्छ, अन्यथा तल्लो लुल्याएर घोप्टे खर्क त्यही स्थानमा बन्छ तर हल्ले खर्क बन्दैन। त्यो पुरै भूभाग चाहिँ हिँडेको अवस्था छ। त्यहाँ फेरि त्यही माटो पुरेर अस्थायी चाहिँ समाधान गरेर अर्को साल फेरि समाधान हुँदैन।
छुटाइदिनु,
त्यो कुराहरू जाओस्।
छुटाउनु
र यो गाउँपालिकाभित्र हरेक वर्षको यो आर्थिक वर्ष सकिँदै गर्दा, नयाँ आर्थिक वर्ष सुरु हुँदै गर्दा कर्मचारीहरूको केही हल्ला खल्ला आउँछ बाहिर, कसको म्याद थप्ने कसको म्याद नथप्ने ती आदि कुराहरू, यो हल्ला खल्ला बाहिर आउने वातावरण किन हुन्छ, त्यो कुराहरू अहिले एक दुईजना साथीहरूले उठाउनु भयो। मैले पनि त्यो हावा मसँग नै आएको थियो, यसमा विवादमा नपर्न म अनुरोध गर्दछु। र अर्को एउटा सुझाव अहिले यो करमै राख्नुपर्ने सुझाव हो, हजुरहरूको यो स्थानीय स्तरमा उठाउनु पर्ने सिफारिस दस्तुर र यो तिरो अत्यधिक महँगो भयो। यसले सङ्घीयतालाई र वर्तमान व्यवस्थालाई नै नकारात्मक सन्देश गइरहेको अवस्था छ। गाउँपालिकाको आम्दानीको स्रोत बढाउने न्युमा जनताको ढाड सेक्ने काम भइरहेको छ। यो तिरो बढाउने, सिफारिस दस्तुर बढाउने कामलाई चाहिँ कम गरेर अन्य स्रोतको आम्दानीका स्रोतहरू खोज्नु पर्यो। अघि नै मैले राखिसकेको छु, हामीहरूका धेरै धेरै स्रोतहरू छन्। हामीहरूको हाइड्रो पावर यति धेरै आइरहेछन्, यति हिमाल रोयल्टी आउँछ, यति चाहिँ गण्डकीको गिटी बालुवाबाट आम्दानी आउँछ, पर्यटनबाट आम्दानी आउँछ, यत्रो तातो पानीका कुण्डहरू छन्, कुनिल जस्ता टावरहरू छन्, महरे डाँडाको पर्यटक स्थल छ। त्यसलाई ध्यान दिनुहोस्, स्थानीयकोलाई राहत गर्नुहोस्। यसमा चाहिँ यो चाहिँ करमा छुट गर्न मेरो अनुरोध छ।
सकियो
र आजको यो कार्यक्रम प्रस्तुत हुँदै गर्दा हाम्रो गाउँपालिकाभित्र रहेका अन्य सङ्घ संस्थाहरूको पनि सार्वजनिक सुनवाई हुनुपर्ने, त्यो संस्थाहरूले पनि यहाँ आएर जवाब दिनुपर्ने। जस्तै हजुरले आज सबै कार्यालय प्रमुखहरूलाई यहाँ उपस्थित गराउनु भएको छ, त्यही कार्यालय प्रमुखहरू कार्यालयसँग सम्बन्धित प्रश्न आयो भने कार्यालय प्रमुख उठेर जवाब दिनुहुनेछ। तर यहाँ कहिल्यै पनि यो एक्यापको अब के अरे उपस्थिति किन हुँदैन? यति धेरै बजेट छ, एक्यापले यति चाहिँ हाम्रो विकास निर्माणमा अवरोध गर्छ, तर उसले यहाँ आएर कहिल्यै जवाब दिनु नपर्ने। त्यो अध्यक्षज्यूले हिजो अस्ति नै पत्राचार गरेर अनिवार्य उपस्थित गराउनु पर्ने थियो। यही सुझाव राखेँ, बाँकी पछि राखौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। अहिलेसम्म 4जना सहभागीले प्रश्न राख्नुभएको छ।
ऊ एकजना उहाँ पछाडि माइक होइन, पर एकछिनपछि तपाईँको 5जना, उहाँ एकजना हुनुहुन्छ, उहाँ एकजना, 5जना उहाँ।
टेबलका रूपमा आयो दोस्रो सेसनमा।
हो हो, त्यसपछि हजुर अर्को पालो आउँछ, यसपछि जवाफ दिनुहुन्छ नि, फेरि गरौँ न उहाँलाई। हजुर
धन्यवाद। म फेरि दोस्रो चोटि उठेँ। मेरो दुईटै कुरा छ। एक नम्बरमा यो विकासहरू पर्छ, जस्तै बाटो खन्नेहरू कतिसम्मको बजेटलाई चाहिँ उपभोक्ता समितिले गर्नु सक्ने, कतिसम्मकोलाई गराउन सक्ने र ठेकेदारमा जाने त हामी सबै जानकारी हुनु पर्यो। ठेकेदारलाई दियो, अधिराज्यभरि कोही योजनाहरू अलपत्र परेको कारण त्यही नै सोध्छु मैले। त्यो उपभोक्ता समिति हुँदैन, अथवा मनमर्जीले काम गरेका छन्, कति भयो के भयो कसो थाहा हुँदैन। र यो पालिकाबाट ठुलो ठुलो योजनाहरूमा जस्तो अहिले खिमाङबाट घरपाटी घरपाटी जोड्ने बाटो खन्दैछन्, त्यहाँ कोही समिति देखिन्न त्यहाँनिर।
अब
अस्ति म एक दिन त्यसै घुम्नको हिसाबले गएँ, अरू डाँडाबाट हाम्रो खिमाको सीमारेखाबाट हेरेँ, कोही छैनन्, एउटा डोजरले ब्रेकर हानिरहेछ। कतिसम्मको लागि हामीले उपभोक्ताले गर्नु सक्ने र कति बजेसम्मलाई ठेक्का जाने, यो हामीले जानकारी पाउनु पर्यो। नम्बर 2, कृषि कृषि भनेर धेरै कुरा आयो साथीहरूबाट, र हुन त सबै समुदायमा होला, कोही व्यक्तिहरू एउटा हल गोरुले खेत जोतेर निर्वाह गर्ने हुँदान्।
ए
सबभन्दा धेरै हाम्रो यो 6 नम्बर वडा घरमा छन् दलितहरू। अब यो पहाड क्षेत्रमा आउने हाते ट्र्याक्टर लिएर काम छैन, जरो गोरु नभई काम चल्दैन। त्यस कारणले जसले कृषिमा ध्यान दिने हो भने हाम्रो घरमा समुदायमा दलित जातिहरू छन्, एक हल गोरु किन्न सक्दैन। बिचरा दलितहरू यति पीडितहरू छन्, ऊ चाहिँ नि खेत जोतेर निर्वाह गर्नेहरू छन्।
त्यस्ताहरूलाई अहिलेको नयाँ बजेट 82-83 बजेटमा हरेक वडाहरूले जसले गोरु किन्छ त्यसलाई किन के बजेटहरू सहयोग गरौँ भन्ने मेरो धारणा हो। यो कुरा राम्रो लाग्ने राम्रो भन्नु, नराम्रो नराम्रो है। हवस्, मेरो कुरा यति नै हो। धन्यवाद, नमस्कार।
ल अब हजुर
सम्पूर्ण प्रश्नकर्ताहरूलाई हार्दिक धन्यवाद छ। मैले यहाँ सरस्वती प्रश्नहरू यसो हेर्दाखेरि अध्यक्षज्यूले जवाफ दिनुपर्ने अलिक बढी जस्तो लाग्यो, मैले जवाफ दिनुपर्ने एउटा मात्रै जस्तो लाग्यो। मैले त्यसको जवाफ दिन चाहन्छु। यो कतिसम्मको योजनालाई उपभोक्ता समितिले गर्न पाउने हो भनेर यहाँ सोध्नु भएको छ हाम्रो एकजना सरले। यो हाम्रो सार्वजनिक खरिद ऐनले चाहिँ 1 करोडसम्मको योजनालाई उपभोक्ता समितिले गर्न पाइन्छ भनेको छ, तर सबै योजना उपभोक्ता समितिले गर्न पाइँदैन। कस्तो खालको 3-4 वटा शर्त पुरा गर्नुपर्छ। एउटा चाहिँ त्यहाँ असाध्यै धेरै जनसहभागिता हुनुपर्छ, भनेको जसको जुन ठाउँमा योजना कार्यान्वयन हुने हो त्यो ठाउँमा चाहिँ एकदम धेरै जनसहभागिताबाट काम हुनु पर्यो। अनि ठुल्ठुला मेसिनहरू प्रयोग नहुने खालका योजनाहरू हुनु पर्यो। ठुल्ठुला मेसिनहरू प्रयोग हुने भयो भने त्यहाँ स्पेसल खालको जनशक्ति चाहिन्छ, त्यसलाई टेस्ट गर्नुपर्छ, त्यसको काम गर्न उपभोक्ता समितिले सक्दैन भनिन्छ। अनि त्यस्ता खालका शर्तहरू पुरा भयो भने 1 करोडसम्मको योजना उपभोक्ता समितिले गर्न पाउँछ। र त्यो योजनालाई अपनत्व लिनु पर्यो, सधैँभरि त्यो योजनालाई मर्म सम्भार गर्ने, मेरो योजना भन्ने त्यसलाई माया गर्ने होइन, त्यसको भत्को बिग्रियो भने त्यसलाई बनाउने, त्यो खालको भयो भने 1 करोडसम्मको योजना उपभोक्ता समितिले गर्न पाउँछ भनेको छ। अब ठुला हेभी इक्विपमेन्ट प्रयोग गर्ने, बाटो पिच गर्ने, रोड खन्ने होइन, खालि डोजर मात्रै प्रयोग गर्ने, त्यस्ता खालका योजनाहरू उपभोक्तालाई दिन उचित हुँदैन। त्यो महालेखा परीक्षकले पनि यो गलत भन्छ, रिपोर्टमा पनि गलत भन्छ। त्यस कारणले गर्दाखेरि जनसहभागिता जुट्ने योजनालाई हामीले प्राथमिकता साथ उपभोक्ता समितिलाई दिने र जनसहभागिता नजुट्ने र हेभी इक्विपमेन्ट प्रयोग गर्ने योजनाहरूलाई उपभोक्ता समितिले होइन ठेक्कापट्टाबाट गराउनु पर्ने हुन्छ।
अर्को
धन्यवाद।
हाकिम साहबलाई अर्को प्रश्न पनि छ, यो गोपाल बरुवाज्यू जुन राख्नुभएको छ, जग्गाको नियोजन दिँदा गाउँपालिकामा सुनवाई भएन, मैले प्रशासकीय अध्यक्षज्यूलाई यो सोध्न चाहन्छु भन्नुभएको छ, यसको खास भएको चाहिँ के हो?
ए हो, धन्यवाद। यो एकदम धेरै प्रयास भएको पहिलेदेखि। अब अहिले उहाँहरूले पहिला सुरुमा चाहिँ अघिल्लो कार्यकालमा हो जग्गा होइन, यही कार्यकालको अघि एक दुई वर्ष अगाडि जग्गा यहाँ किन्न खोज्दा, गाउँपालिका किन्न खोज्दा महँगो भन्नुभएको छ। त्यस कारणले गर्दा यहाँको गाउँसभाले अलिकति तलतिरपट्टि जग्गा पाइन्छ भनेर अलिकति तलपट्टि चाहिँ किन्ने प्रयास गर्नुभएको छ। तर चाहिँ त्यहाँ तल पनि अहिले चाहिँ यो प्रक्रियामा गएर केही ठाउँमा गएर रोकिएको छ। फेरि अहिले चाहिँ यहाँ हामी जग्गा दिन तयार छौँ भन्नुभएको छ। न यताको काम सल्टिएको छ। अब यो हाम्रो गाउँपालिकाको तर्फबाट जग्गा किन्ने प्रक्रिया सबै टुङ्गिएको छ। अब अरू निकायले गर्नुपर्ने काम चाहिँ नगरिदिएको कारणले गर्दाखेरि गाउँपालिका जग्गा खरिद भएको छैन।
अरू निकाय भनेको प्रश्न राखिदिनु न।
कुरो चाहिँ त्यो हो। हजुर, जिल्ला प्रशासन कार्यालयमा आयोग गएर हामीले बुझाएका छौँ।
अरू निकाय भनेको कुन निकाय अध्यक्ष भन्नु न।
जिल्ला प्रशासन कार्यालय सिडिओको अध्यक्षतामा एउटा समिति छ, त्यो समितिले निर्णय गर्नुपर्ने। अब यहाँ विभिन्न खालका राजनीतिक कुराहरू मिलाउनु पर्ने होइन, धेरै खालका कुराहरू मिलाउनु नसकिएको कारणले गर्दाखेरि अझ टुङ्गोमा पुग्न सकेको छैन। अब उहाँले मात्रै अहिले अस्ति हामीले एउटा जग्गा लिनु पऱ्यो, ल न त पोखरा गएर दिनुहोस् भनेर एउटा सूचना, एक हप्ताको सूचना निकालियो। त्यो सूचना निकालेकोमा उहाँले मात्रै कति रोपनी दिन खोज्नुभएको थियो हजुरले? 2 रोपनी मात्रै दिन खोज्नुभयो। अब प्लस त्यहाँको वरिपरिको सबैले दिनु पऱ्यो नि त जग्गा त। हामीलाई जग्गा चाहिन्छ 6 रोपनी, जम्मा 2 रोपनी दिने भनेर यहाँ निवेदन दर्ता गर्नुभयो त्यो म्यादभित्र। त्यस पछाडि अरूले निवेदन दिनु भएन। अब त्यस कारणले गर्दाखेरि अब जग्गा प्राप्तिको काम 2 रोपनी मात्रै लिने भनेर हामीले चाहिँ प्रशासकीय भवनमा लानु लिने भनेर उहाँको जग्गालाई स्वीकार गर्न पनि सकिएन, अरूले पनि दिनु पऱ्यो। त्यस कारणले गर्दाखेरि हाम्रो यो कम्प्लिट हुन सकेको छैन।
रोकी स्थगित छ।
अहिले स्थगित छ, हुन्छ त्यो प्रक्रियामा छ।
होइन, हजुरको छ नि यो प्रश्न छ नि, हजुरको प्रश्न छ नि त।
उहाँको
होइन, हजुरहरूको छ नि त्यहाँ यदि प्रश्न आएको छ नि।
उत्तर दिन
ए उहाँको उत्तर ए
उहाँले हजुरले दिए हुन्छ कि एक दिन
होइन
ल ठिक छ,
आयोजना गरे हुन्छ त्यो यसको साथी।
होइन,
ठिक छ, सम्बन्धित निकायले दिए हुन्छ कि।
म मैले भनिहालेँ है। यहाँहरू नमस्कार।
ठिक छ ठिक छ।
उहाँले चाहिँ यो अन्नपूर्ण 75औं हिरक महोत्सवको चाहिँ विषयमा सोध्नु भएको थियो
आयव्यय सम्बन्धी।
ए
आयव्यय सम्बन्धी। मैले त्यसलाई प्रस्ताउन चाहेँ। पहिलो कुरो त नामको विषयमा यहाँलाई फेरि म विनम्र अनुरोध गर्न के चाहेँ भने यसलाई अप्रभंशित तरिकाले नाम नभनियोस्, यसलाई पछि गएर यसलाई फेरि सच्याउन धेरै गाह्रो हुन्छ। अन्नपूर्ण हिमाल 5वटा छन्। अन्नपूर्ण 1, अन्नपूर्ण 2, अन्नपूर्ण 3, अन्नपूर्ण 4 र साउथ अन्नपूर्ण, 5वटा हिमाल छन्।
जुन हामीले अन्नपूर्ण हिरक महोत्सव भनेर 75औं हिरक महोत्सव भनेर मनायौँ त्यो अन्नपूर्ण 1 को हो। तर कतिपय ठाउँमा नर्थ अन्नपूर्ण भनिँदैछ र कतिपय ठाउँमा अन्नपूर्ण नर्थ भनिँदैछ। यो अपभ्रंश नगरियोस्, किन दसौँ हिमाल हो, जेठो भनिन्छ, दसौँ हिमाल हुन्छ। दसौँ हिमाललाई होचो नबनाऊ। मैले अस्ति पोखराको कार्यक्रममा पनि भनेको छु, रामचन्द्रलाई चन्द्रै राम नभनियोस्। त्यसैले रामचन्द्रलाई रामचन्द्रै भनियोस्, चन्द्रै रामलाई चन्द्रै राम नै भनियोस्। त्यसैले यो अन्नपूर्ण 1 को आधार शिविर हो, अन्नपूर्ण प्रथमको आधार शिविर पहिलो कुरो। दोस्रो कुरो, अन्नपूर्ण नर्थ अन्नपूर्ण भन्ने हिमाल नै छैन नेपालमा, के त्यो संसारभरि नै छैन। दोस्रो कुरो, अन्नपूर्ण नर्थ यदि एउटा हिमाल दुईतिरबाट चढिन्थ्यो भने त्यसलाई साउथ पोलबाट अथवा नर्थ पोलबाट चढिन्थ्यो भने त्यसलाई अन्नपूर्ण नर्दन फेस भन्न सुहाउँछ है, नर्दन फेस। तर यो चाहिँ नर्थ साइडबाटै बढिन्छ, यो चढ्ने त फेस त नर्दन नै हो, तर यसलाई नर्थ भनेर चाहिँ यसले नाम नबिगार्यो। जस्तै सगरमाथा दुईतिरबाट चढिन्छ, चाइनाबाट चढिन्छ, नेपालबाट चढिन्छ। उताबाट अन्नपूर्ण के अरे सगरमाथा नर्थ भयो चाइनाबाट, नेपालबाट साउथ भयो, तर त्यसलाई दुईटा नामबाट बोलाइँदैन। नेपालबाट जति पनि पर्यटकहरू ओहिरिन्छन् सगरमाथा बेस क्याम्प भनेर ओहिरिएका छन्। त्यसैले यसलाई अलिकति नामकरणमा शुद्धता ल्याउने प्रयास गरौँ हामी सबैले एउटा चेतनाको रूपमा। र यो अन्नपूर्ण हिरक महोत्सव मनाउँदै गर्दा यो गौरवको विषय पनि हो हाम्रो लागि। आम्दानीको तर्फबाट 9,84,000 यो डोनेसन चन्दा यहाँको पब्लिकहरू गएर विभिन्न ठाउँहरूमा माग गर्दा यति रकम उठेको छ। यसमा अलिकति बढ्छ होला, अब हिसाब गर्दै जाँदा मतलब कसैले थप देलान् कि भनेर। अब अन्नपूर्ण गाउँपालिकाको बजेट थियो 17 लाख, एकाको बजेट थियो सुरुमा 5 लाख भनियो। अस्ति तेजबहादुर गुरुङजीसँगै बसेर यसको उपलब्धताको विषयमा कुरो गर्दा उहाँहरूले अन्नपूर्णको साथीहरूले के भन्नुभयो भने 5 लाख होइन 4 लाख नै हो भनेर उहाँहरूले भन्नुभएको छ है। त्यसकारण तर 5 लाख भनेको थियो, अब बजेट त भन्ने कसैको मानिसमा पसेको हुनसक्छ, तर दिने मान्छेले हामी चाहिँ 5 लाख होइन 4 लाख हो भनेर चाहिँ उनीहरूले घोषणा गर्नुभएको छ। यसरी 21 लाख, हामीले 22 लाखको चाहिँ अनुमानित थियो, तर रह्यो त्यसको 21 लाख र 9,84,00,000 र 21 लाख जोड्दा 30,84,000 भयो। अब हिजो बेलुकासम्मको हाम्रो खर्च सङ्कलन कार्यको बिल सङ्कलनको हिसाब गर्दा 28,86,000 को सङ्कलन भएको छ। अझै बिल सङ्कलन गर्न बाँकी नै छ। बिल सङ्कलन गर्नकै लागि म बेनीबाट नारच्याङ 4 दिन, हिजोसम्म 4 दिन आइसकेको छु। अझै बिल सङ्कलन गर्न बाँकी छ। त्यसैले यो खर्च चाहिँ बढ्छ, कति बढ्छ भन्ने कुरो थाहा छैन। अब यसलाई बिल सङ्कलन गरेर हामीले शीर्षक अनुसार छुट्याउँछौँ, कुन शीर्षकमा कति खर्च भएछ भनेर। अनि फेरि त्यो शीर्षकमा छुट्याइएको खर्च अनुसार छुट्याइएको रकमलाई बिल भरपाईलाई हामी मिलाउँछौँ। मिलाएर फेरि हाम्रो लेखा शाखाको सरहरूसँग गएर त्यसलाई ठिक तरिकाले सही ढङ्गले त्यसलाई मिलाउने कोसिस गर्छौँ। त्यसपछि मात्र यसलाई सार्वजनिकरण गर्छौँ। किनभने पहिला सार्वजनिकरण गरेर यताले आउँदा हिसाब मिलेन भने समस्या उत्पन्न हुन्छ। पहिला त्यहाँ सार्वजनिक गर्दाखेरि यति भनियो, पछि यहाँ ल्याएर यति निस्कियो भन्ने हुन्छ, त्यहाँ बिल नमिल्न सक्छ, अलिकति गाह्रो छ।
साना साना बिलहरू हैन मिलाउनु पर्ने हुन्छ, कसरी राख्ने हामीलाई थाहा हुँदैन। यो सम्बन्धी ज्ञान उहाँहरूलाई हुन्छ, त्यो उहाँहरूको सहयोग लिएर हामीले त्यो कार्य गर्छौँ। यसलाई अझै पनि हामीलाई टाइम लाग्छ। उहाँहरू पनि अब बजेटलाई तयारी गर्दै हुनुहुन्छ। जति सक्दो हामीले छिटो गरेर यो मुक्न पाए सजिलो हुन्थ्यो भन्ने चाहिँ हामीलाई पनि लागि परेको छ, लागेको छ मनमा होइन। यसलाई पूर्ण रूपमा हामी चाहिँ सार्वजनिकरण गर्छौँ। हस्, धन्यवाद।
उपाध्यक्षज्यूलाई के छ?
धन्यवाद चित्र सरलाई। अब यो सहभागीहरूले उठाएको प्रश्न जिज्ञासामा चाहिँ आफ्नो केही छ भने म उपाध्यक्षज्यूलाई आफूलाई लागेका कुराहरू, केही कुराहरू आएका पनि छन्। यो खास गरी हुकुम सरले उठाउनु भएको थियो कृषिको र अनि यो लेखा सहायकको बारेमा अलिकति कुराहरू उठाउनु भएको छ, यसमा आफ्नो भनाइ राखिदिनु हुन म उपाध्यक्षज्यूलाई अनुरोध गर्छु।
धन्यवाद। हुकुम सरलाई धेरै धेरै धन्यवाद र सबैजना जसले चाहिँ लेखा विद्यालयहरूको लेखा व्यवस्थापनको काम गर्नुहुन्छ उहाँहरू सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु। उहाँहरूले कम पारिश्रमिकमा महत्त्वपूर्ण कार्य सम्पादन गर्दै आउनुभएको छ र उहाँहरूले चाहिँ उहाँहरूको योग्यता अनुसारको तलब सुविधा पाउनुभएको छैन र त्यसको लागि पालिकाको पनि आफ्नो कठिनाइ भनौँ न, अब व्यवहारिक कठिनाइहरू, अब स्रोत साधनको यो कुराहरूले गर्दा नै अहिलेसम्म पुरा गर्न नसकेको अवस्था होला। र यसलाई चाहिँ पक्कै पनि पालिकाले राम्रोसँग यसलाई अध्ययन गरेर होइन अहिलेको अवस्था र अब चाहिँ के गर्न सकिन्छ भन्ने बारेमा चाहिँ सोध्नेछ भनेर म भन्न चाहन्छु।
अध्यक्षज्यूलाई
धन्यवाद।
अब अध्यक्षज्यूलाई यो सहभागीहरूले उठाएको प्रश्न जिज्ञासाबारे
होइन, हजुर के यो दिनमा अर्को दोस्रो सेसनमा के
के उनको बारेमा जवाफ दिनुहुन्छ तिनीहरूको
जवाब दिने होइन, प्रश्न गर्ने
पढ्ने हजुरले हजुरले चाहिँ
प्रश्न अर्को दोस्रो चरणमा आफ्नो सम्बन्धित जवाब प्रश्नको चाहिँ जवाब दिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्छु।
जानकारी गराउनुहुन्छ अरे
जानकारी गराउन।
ए ल
के भएको छ?
हेलो, सबैलाई नमस्कार। यो केबल तार सम्बन्धी मेरो अघि नै भनेको के अरे पूर्णबहादुर
नाम भनिदिनु सर, हजुरको नाम।
पूर्णबहादुर।
गरबुजा पुन, मेरो घर घोडेपानी।
धन्यवाद।
र खास गरेर यो घोडेपानीमा यो स्टेसन कति भन्छ यताउता भन्ने कुरो सबैलाई थाहा छ, म त्यो होइन। त्यहाँ अब एउटा स्टेसन बन्दो रहेछ, मेन स्टेसन, त्यस्तै जस्तो छवटा स्टेसन रहेछ। हेलो, छवटा स्टेसन बन्दो रहेछ, त्यसमा घोडेपानी पर्छ। त्यहाँ चाहिँ के भएछ भने यो स्टेसनको बारेमा निकै उ भएको छ। यहाँ हामीहरूलाई धेरै अब हामीलाई थाहा हुन्न, यिनीहरूले के के जाल झेल गर्छ गर्छ थाहै हुँदैन। यसमा नवीन शाही यिनीहरूले गर्दाखेरि हामीले धेरै पटक यहीँ पनि सुनाइमा मै आएर बोलेको थिएँ। यहाँ तपाईँहरू धेरै सुन्नुभयो होला। उहाँ सुवेदी, अरुण सुवेदी, उहाँ अहिले निकै धेरै कुराकानी भयो तर क्लियर भएन। र अरुण उहाँलाई हामीले चाहिँ के अरे जानै पर्छ जानै पर्छ भनेर मैले चाहिँ अब डिबी डाइरेक्टर हुनुहुँदै चाहिँ उहाँ अफिस रहेछ पोखरामा, हामी धाएको धाए गरेर उहाँलाई लैजाने भनेर हामीले लिएर गयौँ, घोरेपानी लिएर गयौँ अरुण सुवेदीलाई। त्यहाँ के भएको भने स्टेसन हामीले भन्ने तल्लो घोरेपानी, उनीहरूले त्यहाँ के कुरा भयो भने यता गर्दा नि मिल्दैन, यता गर्दा नि मिल्दैन, यस्तो हुँदैन उस्तो हुँदैन भनेर हामीहरूले निर्णय गर्दाखेरि के गर्यो भने घोरेपानीको पूर्व दिशामा उपयुक्त ठाउँबाट तार लैजाने भने, तर तिनीहरूले त उपयुक्त ठाउँ भन्न त स्टेसन त हो थाबला भन्ने ठाउँमा, थाबला भन्ने ठाउँ कहाँ पर्छ भने घोरेपानीदेखि तपाईँको घोरेपानी जाने के अरे घान्द्रुक जाने बाटोमा पर्छ, त्यो चाहिँ सेकेन्ड पुन हिलको इक्वलमा पर्छ।
भनेको मतलब अहिले तपाईँको त्यहाँ बन्यो भने हाम्रो पुन हिलको महत्त्व घट्छ एउटा त्यो। फेरि अब तिनीहरूको रिसोर्ट बनाउने भन्ने कुरा छ, अब तिनीहरूसँग त अब अरबौँ पैसा छ, त्यहाँ रिसोर्ट बनाइदियो भने त घोरेपानी त सुक्छ, हामी त झोला टुम्बा कसेर जानुपर्छ भनेर हामीले त्यो स्टेसन यहाँ हो भन्ने हो भन्नुपर्छ भनेर यहीँ मैले भनेको थिएँ, भनेन। तर पछाडि हामीले थाहा पायौँ त्यो चाहिँ थापला भन्ने ठाउँमा रहेछ, त्यो तल हुनुपर्छ भन्ने हाम्रो माग हो। अनि त्यही भएर लियो, अस्ति लिएर जाँदाखेरि त्यो अरुण सुवेदीले त्यही हामीले भनेको ठाउँमा त्यहाँ मेजर टेकबहादुरको जग्गा पैसा तिर्नु पर्ने भयो, यिनीहरू त सस्तो सस्तो बोल्दो रहेछ। अनि सार्वजनिक जग्गामा हामीले भनेको ठाउँमा ल यहाँ हुन्छ घोरेपानी तल भनेछन्। अब अध्यक्ष जस्तोले भनेपछि हामीले मानेको छु, तर कुनै हामीसँग कुनै लिखित छैन, केही छैन। अब त्यो स्टेसन बन्दाखेरि अब यदि माथि थाप्लामा हो भने हामीले दिँदै दिँदैन, हामीले विरोध गर्छौँ। यसको लागि अब गाउँपालिकाले तपाईँहरूले हाम्रो साथ सहयोग दिनुपर्छ, किनभने घोरेपानीको महत्त्व नै पुन हिल भन्नेको महत्त्व नै हट्छ। किनभने को त्यहाँ जान्छ र माथि जान्छ त्यहीँबाट देख्छ सबै चिज, सेकेन्ड पुन हिलबाट यो जम्मै सिन देख्छ। फेरि भोरे भादुर जाने पनि नजिक पर्छ। त्यसो भएर यो मैले जानकारी भएको हुनाले यो एकदमै तपाईँहरूले हामीलाई बचाउनुपर्छ, घोरेपानीलाई बचाउनुपर्छ, पुन हिलको महत्त्व बचाउनुपर्छ, एउटा रिक्वेस्ट। अर्को कुरा यो ऊ सम्बन्धी हो, यो कर कार्यालयको अस्ति अचानक आइदियो, अचानक आइदिँदा बिल छैन रे के छैन रे भने झ्याप झ्याप 10,000 त्यहाँ 7-8वटा अब होटललाई चाहिँ फाइन तिरायो। नतिर सरकारी के यो कार्य हाम्रो गाउँपालिकाले के थाहा पाएको थियो कि थाहा पाएको थिएन, अथवा के हो कसो हो, अरू ठाउँमा काहीँ गर्छ र यहीँ पनि घोरेपानीले मात्रै घाँटी मात्रै किन निसार्छ, भ्याट पनि लगाइदिएको छ, त्यहाँ पान नम्बर लिएर गर्दा नि अब हो भोलिको भने आजको अलिक भए छैन होला, त्यतिखेर झट्टै आयो अब बिल बनाइदिनुहोस् भन्यो। हाम्रो जस्तो मेरो चाहिँ स्नोल्यान्डमा बनाएको थियो, मलाई पनि 10,000 फाइन लगाइदिने, के हो यो? यो जे पनि गर्नु पाउँछ। यो अन्नपूर्ण गाउँपालिकाभित्र यो त तपाईँहरूले हेर्नुपर्ने, तपाईँहरूले बचाउनु पर्ने, के हो कसो हो? घाँस रूपमा न त्यहाँ भेट नम्बर छ न के छ, उनीहरू त्यहाँ जाँदै जाँदैन कर कार्यालयहरू। उहाँ कति कति व्यापार गर्छ। घोरेपानीको त 4 महिना हो जम्मा सिजनमा, त्यसपछि त के गर्ने, त्यो ढोकै गर्ने, त्यो गुन्द्रुक बनाउने, च्याउ खोज्ने, त्यही त हो नि, कोही नै आउँदैन। यसकारण यसमा पनि एकदम तपाईँहरूले बचाउनुपर्छ। हवस् त, धन्यवाद।
हजुर
धन्यवाद।
होइन अध्यक्षजी होइन सर,
मैले यही देउरका
होइन यता यता हो उता भन्नु त,
दिनेथाकी मुक्तिनाथ देवकार आउनु बन्नु एउटा हिसाबले राम्रै कुरा हो।
नाम भन्नुहोस् न हजुरकै।
मेरो लोकबहादुर फगामी अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 4 वडा अध्यक्ष। त्यो घोरेपानी पनि एउटा स्टेसन रहेछ, जानकारी आज पूर्ण सरले दिनुभयो। यस्तै स्टेसन हाम्रो नार्सीमा पनि भोरे अझ केसम्म भन्नुभएको थियो भन्दाखेरि हामीलाई चाहिँ ठुलो जग्गा चाहिन्छ, हामीलाई हेल्थ पोस्ट चाहिन्छ, ब्याङ्क चाहिन्छ, सुरक्षाकर्मी बोक्नुपर्छ, ठुल्ठुलो होटलको चाहिँ संरचना बनाउनुपर्छ, हामीलाई ठुलो जग्गा चाहिन्छ भनेर चाहिँ गाउँदेखि तलको खान मागेको हो क्या। त्यति बेला माग्दाखेरि जग्गा धनीहरूले चाहिँ मूल्य अलिकति थोरो गरिदिएपछि त्यो जग्गाको मूल्यमा चाहिँ अलि नमिलेपछि उहाँहरू फिर्ता जानुभयो। त्यहाँदेखि फिर्ता गएको गएको गए है। अहिले कुरा सुन्छु उही घोरेपानीको चाहिँ माथि थाम भन्ने चाहिँ डाँडामा राखेको अरे भन्ने जस्तै अहिले कुरा सुन्छु माथि गाउँदेखि माथि धुपी डाँडा, धुपीको रुख छ, त्यसको माथि डाँडामा अरे स्टेसन भनेपछि त्यहाँ अस्पताल बन्ला त, स्वास्थ्य चौकी बन्ला, केही न केही बन्छ, केही बन्ने ठाउँ छ त्यहाँ, त्यस्तो चाहिँ हल्ला सुनिएको छ। अनि सामाजिक सञ्जालतिर पनि यसो हेर्छु, नार्चेङको नाम निशानै आउन्न है, नआएछ नि ठिकै भयो। अझै के पनि भन्नुहुन्थ्यो भने बुटोल भैरवातिरको यात्रीहरू कालीगण्डकी कोरिडोर हुँदै आएर नार्चेङमा आएर बस्ने, नार्चेङबाट चाहिँ केवलपाल चढेर मुक्तिनाथ जाने हो, त्यहाँसम्म पनि भन्नुभएको छ। तर त्यसै त्यति भनेर चाहिँ गएपछि गएको गए न वडासित सम्पर्क छ न स्थानीयवासीसित सम्पर्क छ। यो कार्यक्रम चाहिँ धेरै अगाडि बढेको भने पनि चाहिँ जानकारीमा आएको छ। मैले चाहिँ म वडा अध्यक्ष नाताले भन्छु, मलाई वडामा चाहिँ कुनै केही किसिमको चाहिँ सम्पर्क छैन है। त्यस कारणले चाहिँ अब त्यसलाई चाहिँ बनाउनु दिने हो कि नदिने हो, एक दिन म 4 नम्बरबाट जनताहरू चाहिँ जम्मा गर्छु, त्यहीँ चाहिँ फैसला हुन्छ। पुरुषहरूले भने जस्तै मेरो पनि त्यही हो।
धन्यवाद अध्यक्षज्यू।
भरत सर ल।
ल, आफ्नो आफूसँग सम्बन्धित जिज्ञासाको उत्तर दिइदिनु हुन म भरत सरलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रमको सहजकर्ताज्यू र सबै प्रश्नकर्ताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यहाँहरूले प्रश्न जिज्ञासा राख्नु भएको छ र केही जिज्ञासालाई मैले मेटाउने प्रयास गर्छु। सबैभन्दा पहिला हुकुम सरले यो लेखा कर्मचारीको तलब साह्रै थोरै भयो, न्यून भयो भन्ने कुरा गर्नुभएको छ। जवाब केही उपाध्यक्षज्यूबाट पनि केही आएको छ। हामीले अहिले यो लेखा कर्मचारी, त्यसपछि गएर बाल विकासका अनि विद्यालय कर्मचारी, यिनीहरूको सम्बन्धमा सम्भवतः गाउँपालिकाले सबैभन्दा अगाडि सम्बोधन, सबैभन्दा पहिले के त यिनीहरूलाई सम्बोधन गरेको अन्नपूर्ण गाउँपालिकाले जस्तो लाग्छ। यी अस्थायी यी कर्मचारीहरूलाई तलब थपेको गाउँपालिकाले पहिले थपे जस्तो लाग्छ। र अहिले पनि बाल विकास र विद्यालय कर्मचारीहरूलाई अब हामीले 7-7 हजार थपिएर बाल विकासको सम्भवतः 17,000 जस्तो लाग्छ र विद्यालय कर्मचारीको 15,000 जस्तो लाग्छ मलाई अहिले तलब। र यहाँहरूको तलब पनि 18,500 समथिङ छ होला है सर, ठ्याक्क मलाई याद भएन क्या, होइन, 18,000 जस्तो मलाई लाग्छ। र 18,000 मध्ये पनि अब गाउँपालिकाले नेपाल सरकारले 13,500 र फेरि यो गाउँपालिकाले 4,000 समथिङ थपेर 18,500 पुर्याइदिएको अवस्था छ। र यो करिब करिब यो अहिले 3 वर्ष भइसक्यो यो तलब थप्न नसकेको। यो हामी मात्रै होइन, यो नेपाल सरकारले पनि कर्मचारीहरूलाई अहिले महँगी भत्ता अलिकति थपे मात्रै थपेछ, कर्मचारीहरूलाई स्यालेरी चाहिँ बढाएको छैन। र अहिले हामी फेरि कस्तो छौँ त भन्दाखेरि अहिले ट्याक्कै तपाईँहरूको यो शिक्षा क्षेत्रमा शिक्षा ऐन आउन लागेको छ, शिक्षा विधेयक के समथिङ के छ त्यो आउन खोजिरहेको अवस्था भएको हुनाले त्यो अवस्थामा सम्भवतः यहाँहरू केही सम्बोधन हुन्छ होला है, केही सम्बोधन हुन्छ होला। भएन भने पनि हाम्रो पालिकाले हजुरहरूलाई त्यो महँगी भत्ता जस्तै कर्मचारी जस्तो महँगी भत्ता थप्ने हामी प्रयास गर्नेछौँ। र पनि अब भन्न खुसी हुनुपर्छ, हामी अन्नपूर्ण गाउँपालिका अन्य गाउँपालिकाले यसरी 7,000 र 4,500 थपिएको अवस्था छैन है। यो कुरा केही गाउँपालिका, धेरै जसो गाउँपालिकाले थपेको छ, तर केही गाउँपालिकाबाट थपेको छैन। तथापि जे छ त्यसलाई चाहिँ यो अहिले आउँदो ऐनले तपाईँहरूले केही सम्बोधन गरेन भने अब पालिकाले सोच्न पर्ने बाध्यात्मक हुन्छ। यो कुरा हजुरहरूले बुझिदिनु होला। अनिस गर्बुजा भाइले चाहिँ एउटा हेलिकप्टर उडानको निम्ति
सर हुकुम सरको अर्को प्रश्न छ।
हजुर
यो अन्नपूर्ण गाउँपालिकाको माथिल्लो क्षेत्रमा खेतीयोग्य जमिनहरू छन्, ती बाँझै रहे, गाउँपालिकाको चाहिँ नीति के छ त्यो उपयोग गर्नलाई भन्ने सोध्नु भएको छ। के छ हाम्रो योजना, त्यसको बजेट के छ?
अघि नै यसबारेमा अघि नै हाम्रो चाहिँ यो नाफा प्रोजेक्टले जुन 20 रोपनीको जग्गा भन्ने कुराहरू आएको छ, त्यसको माथिको बाँझो जग्गाहरूमा यहाँहरूले काम गर्ने त प्रशस्तै छ। काम गर्ने भने अहिले अघि भर्खर हाम्रो पूर्ण सरले पनि यस्तो ऋण दिन सक्यो भने, पालिकाले ऋण दिन सक्यो भने हामी त्यस्तो जग्गाहरूमा प्रयोग गर्न सकिन्छ भन्ने खालको अन्य कृषि प्रोजेक्टतिर पनि लगाउन सकिन्छ भन्ने कुराहरू आएको छ। र यस्ता बाँझो जग्गालाई सामूहिक रूपमा आउनुहोस्, सामूहिक रूपमा आउनुहोस्, 20 जग्गा 20 रोपनी जग्गा पुर्याउनुहोस्। अनि त्यसपछि के के छ त भन्दा नाफा प्रोजेक्ट, अहिले तत्कालीन नाफा प्रोजेक्ट छ र त्यसले गर्दा त्यो प्रोजेक्टबाट पनि हामीले काम गर्न सकिन्छ। होइन भने त्यस्ता जग्गाहरू उपयोग गर्नको निम्ति एउटा समूह रूपमा आउनुहोस्। पालिकाले पक्कै पनि केही कार्यक्रम बनाउँछ। बिउ बिजनका कुराहरू त यो सामान्य कुरा हो, बोट बिरुवाको रोप्नको कुराहरू त सामान्य कुरा हो, तर सामूहिक रूपमा त्यस्ता ठुलो खेती गर्छु भन्ने भने पालिकाले सम्बोधन गर्नुपर्ने जरुरत हुन्छ। र यसले गर्दा यस्ता कुराहरूमा प्लिज अब कतिपय मापदण्डलाई पनि हेर्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि अब हामीले गाउँपालिकाले त्यो मापदण्ड खोज्दैन, तर तपाईँहरूले बढीभन्दा बढी जग्गा उपयोग गर्नको लागि एउटा सामूहिक रूपमा आउनुपर्छ। एउटा दुईटाले गरेर अर्थ छैन है, एउटाले दुई रोपनी अथवा एक रोपनी चलाउने, अर्कोले अर्को रोपनी, यस्तो यो चाहिँ सफल हुँदैन। तर सामूहिक रूपमा ठुलो भूभागमा फलफुल खेती, ठुलो भूभागमा तरकारी खेती, आलु खेती, यसरी सामूहिक रूपमा आउनु भने पालिकाले सम्बोधन गर्न पर्छ नि। र मैले अर्को अनिस गर्बुजाको प्रश्न, हेलिकप्टर उडानको लागि नार्चेङमा भएको हेलिप्याड उपयोग गर्ने अनि त्यसपछि जसले हेलिप्याड ल्यान्ड गर्छ उसले चाहिँ ट्याक्स तिर्ने भन्ने कुरा उहाँको मनसाय भनेको त्यही हो। तर मैले यो सम्बन्धी अगाडि अहिलेसम्म दानामा उडिरहेको छ, दानाबाट हेलिप्याड युज भइरहेको छ, त्यसको आम्दानी के भएर रहेछ भन्ने कुरा केही पनि निर्भर छैन कि केही थाहा छैन, कति आम्दानी गरेछ, कसले गरेछ। सम्भवतः यसो सुन्दाखेरि व्यक्तिले त्यो नाफा कुम्ल्याइरहेछ भन्ने कुरा सुनिएको छ। र फेरि हाम्रो के हो त ठ्याक्कै त्यो प्याडबाट कति आम्दानी लिने, के गर्ने, कति ट्याक्स लिने भन्ने कुरा हाम्रो आर्थिक ऐनमा के त व्यवस्था भएको छैन। र उहाँले दिएको अस्ति लगभग एक महिना 1.5 महिना के भएर निवेदन दिनुभएको थियो, तर हामीले अहिले मैले उहाँहरूलाई भनेको छु अहिलेको हाम्रो आर्थिक ऐनमा नै परिवर्तन गरेर गाउँसभाले पारित गर्यो भने बल्ल ट्याक्स लिन पाइन्छ, नत्र यसै ट्याक्स लिने कुरा त पाइँदैन। र त्यसले गर्दा त्यही पनि अझ दाना र नार्चेङको दाना र नार्चेङको दुवै वडाहरू मिलेर आउनु भने यसलाई चाहिँ सजिलो हुन्छ। यो हामीले आर्थिक ऐनमा चाहिँ हामीले पास, हामीले नार्चेङलाई मात्रै उठाऊ, दानालाई मात्रै उठाऊ भन्ने कुरा त्योभन्दा पनि कहाँ सहज हुन्छ, हेलिकप्टर बस्न कहाँ सहज हुन्छ, कसरी उडाउन सजिलो हुन्छ भन्ने कुरामा तपाईँहरू मिलेर आउनुहोस् भन्ने कुरा मैले सुझाव दिएको छु। र अहिले हेलिप्याडबाट पनि हामी ट्याक्स लिने भन्ने आर्थिक ऐनमा पास गरेर मात्रै हामीले यो काम अगाडि बढ्छ। यो कुराहरू हजुरले बुझिदिनु होला। कृष्णजीको यो हाइड्रो पावरको जुन किसिमको पानीको अवस्था भन्ने बारेमा उहाँहरूले पहिला पनि प्रश्न उठाउनु भएको छ, सम्भवतः अहिले पनि प्रश्न उठ्छ। यो हामी पन्छिने काम चाहिँ हामी गर्दा अघिल्लो जनप्रतिनिधिले मैले भन्नु खोजेको के भने अघिल्लो जनप्रतिनिधिबाट सार्वजनिक सुनाइ भएको छ, काम अगाडि बढ्यो र अबको के हो त भन्दाखेरि समथिङ 12 मेगावाटको थप छ, त्यस थपको के त सार्वजनिक सुनाइ हुँदैछ। सम्भवतः त्यहाँ पनि हामीले चाहिँ पानीको बारेमा पनि हामीले प्रश्न उठाउँछौँ, पक्कै पनि त्यहाँ विज्ञहरू आउँछ, त्यसको जवाब के आउँछ त्यो जवाब पक्कै पनि त्यहाँ आउनेछ। र यहाँहरूले पनि त्यस्ता प्रश्नहरू गरिदिनु भने बहुत बेटर हुन्छ। हामी जोगिन खोजेको होइन, निरन्तरता हामीले चाहिँ अघिल्लो कार्यकालमा गरेका जनप्रतिनिधिले कामलाई हामीले त निरन्तरता दिनुपर्छ। हामी त्यसमा हामीले गरेको होइन भनेर चाहिँ हामी पन्छिन खोजेको चाहिँ होइन। अनि हाइड्रो पावरको रोयल्टीका कुरा उठाउनु भएको छ। योभन्दा पहिला यो हाइड्रो पावरको रोयल्टी योभन्दा अघिल्लो वर्षमा सम्भवतः 79-80मा यो रोयल्टी यति भने ट्याक्कै भएर भनेर आएको थियो। 80-81मा के त 81-82मा ट्याक्कै रोयल्टी यति भनेर आएको थिएन। अनि त्यसले गर्दा हामीले त्यो बाँडफाँड गरिएको थिएन। त्यही पनि हामीले रोयल्टी कसरी बाँडफाँड गरेको थियौँ त भन्दाखेरि जुन किसिमको सङ्घीय कानुन छ नि, सङ्घीय कानुनले के गर्छ, जति पनि रोयल्टी छ त्यसलाई 50% आफू राख्छ, 25% प्रदेशमा पठाउँछ र 25% के त सम्बन्धित पालिकामा पठाउँछ। यो रोयल्टी बाँड्ने सङ्घीय कानुन हो। त्यो कानुनमा हामीले टेकेर आएको 50%, आएको 100% 50%लाई पालिकाले राख्छ, 25% सम्बन्धित वडामा पुग्छ र 25% के त अन्य वडामा पुग्छ भनेर हामीले यो एउटा किसिमको कार्यविधि बनाएका छौँ। अहिले चाहिँ फेरि अहिले यो रोयल्टी भनेर पनि अहिले पनि आएको छ। ठ्याक्कै यसको चाहिँ रोयल्टी हामी गाउँपालिकाको उसँग चाहिँ हामी बस्नेछौँ। र अहिले रोयल्टी र अहिलेबाट घार खोलाको पनि रोयल्टी आएको छ। घार खोलाको यो रोयल्टी हाम्रो नार्चेङमाबाट रोयल्टी हाम्रो टोटल रोयल्टी कता 80,34,992 यो चाहिँ हामीले यो हामी छलफल गरौँला। यो यति रोयल्टी आएको छ अहिले विद्युतको रोयल्टी, अनि यो विद्युत, हिमाल, यो सब वन, यो सबैको रोयल्टी है, यो यहाँले यसरी बुझिदिनु होला। अनि त्यसपछि यसमध्ये ट्याक्कै नार्चेङबाट आउने विद्युत 71,79,000 59,492, अनि घारखोलाबाट 8,65,582 के त यो रोयल्टी अहिलेको सिस्टममा त्यसरी देखिएको छ, नत्र अघिल्लो सिस्टममा हामीले नदेखेर प्रत्येक टोलमा हामीले वितरण गर्न नसकेको अवस्था हो। र यसले गर्दा यो रोयल्टीबाट आउने प्राप्तलाई हामीले सम्बन्धित क्षेत्रमा 25% पुर्याउने हामीले कार्यविधि बनाएको छ, त्यही अनुसार हाम्रो वितरण हुन्छ। स्थानीय सेयर खोल्ने सम्बन्धमा हामीले यो स्थानीय सेयर यो पहिला कहाँ कन्फ्युज छ, नार्चेङलाई हो कि अन्नपूर्ण? हामी गयो भने अन्नपूर्णको लागि हो, अन्नपूर्ण सबै लागि हो भन्छ, अनि नार्चेङ भनेर त तपाईँहरूको हो नि प्रभावित क्षेत्र तपाईँहरू भनेर हजुरहरू भन्छ। यस्तो कन्फ्युज छ। त्यसकारण हामीले गाउँपालिकाले पहिला मिस्त्रीले जसरी वितरण गरेको छ त्यही अनुसार चाहिँ वितरण गर्नुपर्छ भनेर हामीले दावा गरेर हामीले त्यहाँ रोकेर के त हामीले यो वितरण अहिले वितरण गरेको अवस्था चाहिँ छैन, यो त्यत्तिकै रोकिएको छ। यही अवस्था चाहिँ हाम्रो प्रत्येक हाइड्रोहरूमा यही ऊ गर्नुपर्छ, यही किसिमको हामीले 10%, उनीहरू त नियममा त के रहेछ, कार्यविधिमा त 2 देखि 10% नै रहेछ। तथापि हामी स्थानीयले सबैभन्दा बढीभन्दा बढी लिने चाहिँ प्रयत्न हामीले गर्नुपर्छ। र त्यसकारण यो कुरा अहिले निलगिरीबाट हाइड्रो जुन सेयर बाँड्ने काम चाहिँ यो रोकिएको छ र आगामी दिन कहिले खुल्छ त्यो अनुसार चाहिँ हामीले थाहा हुन्छ। त्यसले गर्दा 2% मात्रै दिएर हामीलाई थोरै सेयर बाँडेर के त हामीले यो चाहिँ रोक्का गरिदिएको काम गरिएको छ। बिरेठानी मुक्तिनाथ केबलको स्टेसनको बारेमा त यहाँले कुरा बुझिसक्नु भएको छ र मैले यसबारेमा धेरै कुरा बोल्दैन, तर के हो त भन्दाखेरि त्यो टोली आयोजनाको टोली यहीँ आएर गाउँपालिकामा आएर सार्वजनिक सुनाइ गरेर हामीले के गर्दा हामीले धेरै कुरा भाषा बुझ्दैनौँ, तपाईँहरूले यसलाई नेपालीमा उल्था गरिदिएर सबै वडामा बाँधिदिनुहोस्, वडाहरूले के त अनि त्यसपछि वडा वडामा तपाईँ सार्वजनिक सुनाइ वडा वडामा गर्नुपर्छ, ठाउँ ठाउँमा जानुपर्छ भन्दाखेरि उनीहरूले हुन्छ भनेर के उहाँहरू गएको, उहाँहरू चाहिँ यहाँ चाहिँ सार्वजनिक सुनाइ त्यसरी गरेको। र हामीले यदि सार्वजनिक ऊ चाहिँ तपाईँहरूको रिपोर्ट चित्त बुद्ध भएन भने हामीले अनुमति दिन सक्दैनौँ है भनेर पनि हाम्रो लिखित छ। र यसले गर्दाखेरि यो त्यसबारेमा कहाँ के गर्ने, कहाँ जग्गा दिने, कुन गर्ने त अब पालिकाले सहजीकरण त गर्छ, तर जग्गा सम्बन्धमा पालिकाले के त ट्याक्कै यही मूल्यमा यति नै यहीँ भन्ने कुरा हामीले चाहिँ बोल्न सक्दैनौँ। तर सार्वजनिक ठाउँहरूमा चाहिँ हामीले पनि पालिकाहरूले पनि भन्नुपर्ने हुन्छ। र सबैभन्दा स्थानीयको सहभागिता कहाँ सस्तो सुलभ स्थानीयले पनि दिनु पर्यो। स्थानीयले यहीँ भन्ने अनि किन्नै नसक्ने भनेर त्यस्तो मूल्य मिलेन भने त त्यो पनि समस्या हुन्छ। स्थानीयले त्यसलाई पनि एउटा विकास निर्माणलाई सहयोग गरेर अगाडि बढ्नु भने यो चाहिँ सफल हुन्छ। अर्को खरिद अर्को यो रिसोर्ट बनाउने भन्ने कुरा हामीलाई थाहा छैन है, किनभने हामी यहाँ आउँदाखेरि तपाईँहरूले होटल सोटल गर्नु पाइन्न भन्ने कुरा हामीले पनि गरेको हौँ, त्यो हुँदैन, त्यो होटल सोटल हुँदैन भन्ने कुरा हामीले पनि गरेको। अहिले पछाडि चेन्ज गरेका छन् भने त्यो बारेमा व्यापक छलफल गर्नुपर्छ। यदि यहाँहरूलाई पनि चित्त, यदि यहाँहरूलाई चित्त बुझेको छैन भने ल मुक्तिनाथ बिरेठाटे मुक्तिनाथ दर्शन प्रणालीमा हामी पनि जानुपर्छ र केही कुरा राख्नुपर्छ भने हामी पनि तपाईँहरूलाई साथ दिन्छौँ, हामी पनि तपाईँहरूसँग जान हामी तयार छौँ। र खरिद वितरण प्रणालीमा त अघि नै अधिकृत सरले भन्नुपर्ने हो र यो खरिद वितरण प्रणाली अगाडि चाहिँ अलिकति समस्या अगाडि चाहिँ अब अगाडि हामीले चाहिँ मलाई जहाँसम्म लाग्छ कर्मचारीज्यूहरूले एउटा प्रक्रिया पुर्याएर काम गर्नु भएको छ भन्ने मलाई लागिरहेको छ। अहिले अन्तिम अवस्थामा सूचना निकाल्ने अनि त्यसपछि के त यसरी हामीले सूचना निकाल्ने नै खरिद प्रक्रियाको काम अगाडि बढेको छ, खरिद समितिले गरेको छ र यसले गर्दाखेरि अब यसबारेमा मैले त्यति बोलिरहनु पर्दैन। र हल्लेखोको र लुलाइ घुम्तीमा व्यापक कुराहरू हामीले पनि व्यापक रूपमा उठाएको छ। अहिले अब पूर्व अध्यक्षज्यूले ट्र्याक चेन्ज गर्नु पर्यो, एकदम राम्रो भन्नुभयो, ट्र्याक देखाइदिनुहोस् पऱ्यो। ट्र्याक देखाइदिनु भने हामीले कहाँ बजेट माग्नुपर्ने अथवा गाउँपालिकाले बजेट हाल्नुपर्ने त्यो व्यवस्था चाहिँ हामी गाउँपालिका त्यो ट्र्याकमा लैजान हामी तयार छौँ। एउटा कुरा।
दोस्रो कुरा, अहिले हामीले यो यही बजेट यो हल्लेखर्क लुल्या घुम्ती माथिको कामहरू गर्नुपर्छ, यसलाई सञ्चालन गर्नुपर्छ र बस चलाउनुपर्छ भन्ने कुरा हामी कटिबद्ध प्रतिबद्धता छौँ, हामी चलाउनुपर्छ भन्नेमा छौँ। र अहिले के त जस्तो सङ्घीय सरकारले 50 लाख छुट्याएको छ, स्थानीय विकास पूर्वाधार आयोजना कार्यालयले मेरै अगाडि हामीले कुनै पनि ठाउँको हामीले यो बजेट मागेका छैनौँ, तर यो 3वटा घुम्तीको लागि हेर्नुहोस् 3 करोड बजेटको माग गरेका छौँ भनेर, 3 करोड बजेटको माग गरेका छौँ भनेर मलाई देखाइदिनु भएको हो। त्यो बजेट पर्छ पर्दैन मलाई थाहा छैन, तर पनि हामी आफ्नो ठाउँबाट हामीले कर भन्नुपर्ने ठाउँहरूमा हामीले ठाउँ खाली गरेका छैनौँ। यो अझ त्यहाँ चाहिँ ट्र्याक चेन्ज गर्न सक्यो भने त धेरै राम्रो हुन्छ। अनि यो स्थानीय यो करारका कर्मचारी चेनफेन गर्ने भन्ने कुरामा अब यहाँहरूले पनि के बुझिदिनुपर्छ भन्दाखेरि योभन्दा अगाडि अघिल्लो वर्षमा हाम्रो पञ्जीकरणको पैसा जुन प्रमुख हुनुहुन्छ उहाँको पैसा पठाइदियो र अर्को दुईजना हाम्रो कर्मचारी हुनुहुन्थ्यो उहाँहरूको एउटाको मात्रै कर्मचारीको एउटा मात्रै पठाइदियो। त्यसकारण मैले यहाँहरूलाई उहाँहरूलाई नै राखेर दुवैजनालाई सहमति गराएर एक वर्ष हामी राख्न सक्छौँ। सधैँ हामीले गाउँपालिकाले बजेट राखेर त यो त सम्भव छैन। त्यसकारण तपाईँहरूले अहिले एक वर्षको लागि दुवैजनालाई हामी राख्छौँ है, अर्को वर्ष ग्यारेन्टी छैन भनेर यो भनेको कुरो कहाँबाट पुग्छ पुग्छ। अब राति नै फोन आउँछ नेताजीहरूको, हेर्नुहोस् अब फोन आउँछ फलाना व्यक्तिको मेरो डेस्कका यताउको जोगाइदिनुहोस् राखिदिनुहोस् भन्नुहुन्छ, तर बजेटलाई के त मैले अघिल्लो वर्षमै उहाँहरूसँग राम्रोसँग सल्लाह गरेर एक वर्ष म तपाईँहरूको ध्यान दिनु भएँ, अर्को वर्ष के छ भन्ने कुरा यो भोलि सम्भवतः भोलि कार्यपालिका बैठक बस्छ। फेरि अर्को कुरा के छ त भन्दाखेरि रोजगारका दुईटा कर्मचारीहरू, तीनजना कर्मचारी हुन्छ, एकजना कर्मचारीको पठाइदिएछ र दुईजना कर्मचारीको तलब पठाइदिएको छैन। र दुईजना कर्मचारीको नपठाइदिएपछि त त्यसको अर्थ त के त नराख भने हो होइन। त्यसको बारेमा पनि हामी छलफल गर्नुपर्ने भयो। अब बजेट अहिले मात्र नपठाइदिएको र हामीले कर्मचारी पहिल्यै फाल्छु भने त होइन नि, बजेट के त अहिले नआएको हुनाले त्यसमा के गर्ने छलफलमा त जानु पर्यो नि। र त्यसले गर्दाखेरि कहाँबाट हल्ला गयो पनि अब त्यो हटाउने हो, करारका कर्मचारी हटाउने भन्ने कुरा। तर के चाहिँ हो भन्दाखेरि नेपाल सरकारले त तपाईँहरू कर्मचारी करारका कर्मचारी हटाउँदा भनेको छ होइन, त्यही पनि अब कार्यपालिकामा छलफल गरेर हामीसँग बजेट पुग्छ पुग्दैन। अनि अर्को कुरा कर्मचारी भन्ने त आवश्यकता कुरो हो नि, सबैभन्दा पालिकालाई आवश्यक हो कि होइन भन्ने कुरालाई बुझ्नुपर्छ र पालिकामा आवश्यक भए राख्छ, आवश्यक भएन भने राख्दैन। यो कुरा यहाँहरूले बुझिदिनुहोस्। मेरो र तेरो उसको र यहाँ भन्ने कुरा चाहिँ यहाँहरूले चाहिँ प्लिज नगरिदिँदा हुन्छ, किनभने यो कार्यपालिका हामी सबैको हो, हामी सबै बिचमा हामी चाहिँ छलफल गरेर मात्रै अगाडि बढ्छ यो कुरामा। तिरो दस्तुर महँगो हो भनेर कृष्णजीले भन्नुभयो, जहाँसम्म लाग्छ हामी तिरो दस्तुर सिफारिसका कुरा हामीले बढाएको थिएनौँ। पोहोर हामीले 10% के हो यस्ता करहरूमा 10% वृद्धि गर्नुपर्छ भन्ने खालको प्रावधानले हामीले पोहोर चाहिँ अलिकति बढाएको, थोरै बढाएको हो, नत्र भने त्यति धेरै अब पहिलेदेखि अलिक बढिरहेछ कि त्यो तिरोहरू पहिलेदेखि अलिक बढी नै रहेछ। त्यसले गर्दाखेरि हामीले त्यो 10% बढाउँदा त्यति बढाएको, नत्र त्यति धेरै चाहिँ हामीले बढाएको छैनौँ। र सहभागिता मलाई आज एकदम खुसी लाग्छ, बोल्नु एकदमै मन लागेको छ, धेरै बोल्नु मन लागेको छ। किन सहभागिता सार्वजनिक सुनाइ गर एकजना राजाराम र अर्को एकजना के अरे तलको दुईजना मात्रै उठाएर सार्वजनिक सुनाइ गरेछ, दुईजना आउनुहुन्छ। अघिल्लो पटक राजाराम मात्रै आयो, दोस्रो पटक दुईजना आयो। अनि त्यसपछि मैले दुवैजनालाई उठाएर यहाँ भएका कर्मचारी जनप्रतिनिधि ताली पिटेर उहाँलाई बधाई दिएको, धन्यवाद दिएको अवस्था हो। त्यसले गर्दाखेरि सार्वजनिक सुनाइमा सहभागिता एकदमै न्यून, किन सरकारको गाउँपालिकाको विकास वृद्धिको कुरा हो र गाउँपालिकाको समृद्ध विकासलाई कसरी अगाडि बढाउने, भएका कमी कमजोरीहरूलाई सच्याउने, भएका कमी कमजोरी यहीँ बोल्ने यो सार्वजनिक सुनाइ हो। तर के त उपस्थित नभएको हुनाले हामीले घारामा लग्यौँ, घारामा सहभागिता एकदम बढी हो, हाम्रो कन्सेप्ट पनि गाउँमा लग्यो एकदम राम्रो हुने रहेछ भन्ने कुरा सोच हामीले त्यो बनाएका छौँ है। तर पनि आज अन्तिम यो भएको हुनाले, अन्तिम अन्तिम आइसकेको हुनाले आजको यो सार्वजनिक सुनाइ कार्यक्रम राखेको। एकाको उपस्थिति किन भएन भन्ने कुरा एकदम राम्रो गर्नुभएको थियो। र उपस्थिति सहभागिता न्यून भएको हुनाले यो प्रश्नहरू नउठ्ने भएको हुनाले अब प्रश्नै उठ्दैन थियो होइन, एउटै मात्रै दुईजना सहभागी छ, कति बोल्नु बिचराहरू होइन, त्यसले गर्दा प्रश्न नआउने भएको हुनाले अब हामीले सहभागिता न्यून गरे उहाँहरूलाई नबोलाएको। आगामी दिनमा हामीले पक्कै पनि एकापलाई हामी बोलाउनेछौँ र अन्य सङ्घ संस्थाहरू कम्तीमा पनि यहाँको सहकारीहरू, कम्ती यहाँका वनका टिमहरू अनि हुलाका टिमहरू कम्तीमा पनि सार्वजनिक सुनाउँदा उपस्थित हुनुपर्छ क्या, अनिवार्य उपस्थित हुनुपर्छ। र मैले यिनै कुराहरू राखेँ। अब पूर्ण सरले भ्याट दस्तुरको कुरा गर्नुभएको थियो, यो हामी यो अनुगमनको कुरामा हामीबाट हामीलाई त्यस्तो थाहा नदिकन त्यो जान्छ, त्यो हामीलाई त्यो थाहा नहुने कुराहरूलाई चाहिँ हामीले चाहिँ त्यो भन्न सक्दैनौँ। तर हामी के गर्छ, बजार अनुगमनको क्रममा गएका कुरा कमी कमजोरीलाई सच्याउनुपर्छ त्यो सम्बन्धित क्षेत्रले। तर हामी त्यो तपाईँहरू यो अनुगमन गयो, कुन टिम गयो, त्यो कुरा चाहिँ हामीलाई त्यो थाहा नभएको हो। मैले यहाँको प्रश्न केही बाँकी छ सर?
अब फेरि सोधौँ, दोस्रो चरणमा सोध्छौँ।
ल भन्दै म फेरि दोस्रो चरणमा प्रश्न गर्नुहुन्छ भने अब सम्भवतः लास्ट है, दोस्रो चरणमा अब 10-5 जना बोल्दैन भने अन्तिम अन्तिम हुनेछ।
ल ल ल ल
ल भन्दै म यो फ्लोर फेरि ओपन भएको घोषणा गर्छु। धन्यवाद। कृषिलाई प्राथमिकता दिनको निम्ति गोरु किन्नको निम्ति हामीले थप बजेट विनियोजन गरिदिन र अनुदान दिने हो भने हामी त्यसमा सहमत छौँ। र धेरैले अब ट्र्याक्टर चाहिँ फाल्नुपर्छ भन्ने कुरा हो। फेरि अहिले आधुनिकीकरणलाई पनि हामीले सम्झनु पर्नेछ। ट्र्याक्टर फाल्ने गोरु किन्नलाई बढावा दिनलाई यो गाउँपालिका फेरि 60 वर्ष अगाडि गयो भनेर फेरि अर्को गुनासो आउँछ होइन।
यो मधेस होइन, यो
त्यसले गर्दाखेरि होइन हामीले यो गोरु किन्नको निम्ति जस्तो अहिले हामीले रैथाने बाली प्रवर्धनको निम्ति 15 किसिमको बालीलाई के त हामीले जुन पुरस्कृत गऱ्यौँ हो, त्यस्तै किसिमले यदि यहाँहरूको त्यस्तो सोच आउँछ भने हामी यसलाई बढावा दिन हामी तयार हौँ।
यो गोरुको बारेमा म एउटा कुरा राख्न चाहेँ है, यो ट्र्याक्टर र गोरुको बारेमा।
अब
अब हामीहरूले कृषकहरूलाई गोरु बाँड्दै गर्दा के अरे ट्र्याक्टर बाँड्दै गर्दा झन्डै एउटा कृषकलाई कृषिको सर यहाँ हुन्छ, एउटा ट्र्याक्टर लिँदाखेरि कति 40 देखि 60 हजार बराबर एउटा कृषकलाई ट्र्याक्टर दिइन्छ होइन, उसको 25% अनुदानमा। तकरिबन हामीले कृषकहरूलाई एक हल गोरु दिँदै गर्दा 20,000 रुपियाँ दिने हो भने ती एउटा त्यही ट्र्याक्टर बराबरको पैसाले तिन हल गोरु जान्छ।
राम्रो हुन्छ।
र हामीले एउटा नीति के ल्याइदिनु पर्यो भन्दाखेरि जो बाँझो खेती कमाउँछ 5 रोपनीसम्म या 10 रोपनीसम्म बाँझो खेती कमाउँछ भने त्यसलाई एक हल गोरु प्रोत्साहन दिने 25,000 30,000 बराबरको। यो नीति हामीले गाउँपालिकाले ल्याइदियो भने सबभन्दा राम्रो होला। ट्र्याक्टरले गर्दाखेरि अस्ति यही कृषकहरू र म बसेर एउटा बाटोमा हिँड्दै गर्दा त्यो टिनमा घारो बाटोबाट तल त्यो गैरी खेततिर हेर्दै गर्दा गोरुले जोतेको ठाउँमा कतिपय ठाउँमा माटो एकदम फुर्रो खालको देखियो, झार पलाएको देखिएन। त्यहीमा ट्र्याक्टरले जोतेको ठाउँमा हरियो खालको झार पलायो। यस्तो फरक पर्ने चाहिँ कृषकको गुनासो नि मलाई आएको थियो त्यही बेला होइन। त्यसले गर्दाखेरि मैले पनि भन्न के चाहन्छु भन्दाखेरि गोरुभन्दा हाते ट्र्याक्टरभन्दा बरु गोरु दिएर 25-30 हजार रुपियाँ उहाँलाई प्रोत्साहन गर्ने, बरु बाँझो खेत यति बाँझो खेत रोपिने जग्गा कृषकले जसले बाँझो खेत जोतेर खेती चलाउँछ त्यसलाई एक हल गोरु प्रोत्साहन गर्ने हो भने त्यता कृषकलाई नि हुने, उता बाँझो खेत पनि प्रयोगमा आउने जस्तो मलाई लाग्छ है यो कुरामा।
अब अब उहाँले राख्नुहुन्छ
अब यो अहिले यहाँको उहाँले एउटा खडेरीले धानको बिउ सुके यसको प्रयोग के ल्याउने भनेर एउटा यहाँ दिनुभएको छ। अब खडेरी सुके त कि त हामीले सिँचाइ हुनु पर्यो पर्याप्त मात्रामा। अब आपतकालीन त के हामीले सस्तै पानी भए यहाँ कालीगण्डकी बगेर गएको छ, यहाँ बिउ सुकेको छ, कि हामीले त्यस्तो खालको एउटा औजार ल्याउन सक्नु पर्यो। बाँदरलाई त अब त्यो अहिले नेपालमा के हाम्रो
ल हुन्छ हुन्छ। अध्यक्षज्यू, अध्यक्षज्यू,
के महावीर पुनले जुन एउटा बन्दुक ल्याउनु भएको छ नि, के अरे एउटा लाइट ल्याउनु भएको छ नि, त्यो खालको वितरण गर्न सक्न पाए त्यो हुन्थ्यो। तर मैले बाँदरको लागि नै वैकल्पिक खेतीको रूपमा मैले अहिले यो एकापसँग समन्वय गरेको छु। कमसेकम टनेल ल्याएर तल्लो बेडमा जति बाँदरले प्रयोग खान्छन्, खेती गर्छन्, त्यस ठाउँमा वैकल्पिक खेती टनेलभित्र तरकारी ल्याउने भनेर एउटा उहाँलाई समन्वय गरेको छु। सायद उहाँले टनेलहरू पर्याप्त गर्ने एउटा ऊ दिनुभएको छ। आयो भने सायद जहाँ जहाँ बाँदरको धेरै समस्या छ त्यो ठाउँमा टनेल वितरण गर्ने मेरो 6 नम्बरमा मैले सोच गरेको छु।
हस् धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। हामी पहिलो चरणको सहभागीज्यूहरूको प्रश्न लिएर त्यसको उत्तर पनि आइसकेको छ। र
गर्न चाहन्छु। पढ्ने हो कि 4 नम्बरमा पढ्ने हो? तपाईँको यो छन् ल यसको पर्दाफास छिटो गरिदिनुहोस्।
नत्र अब यहाँ आर्थिकको कुरा हुन्छ। आउँदा एक वर्षमा 5 लाख रुपियाँ सरकारले पठाउने रहेछ, त्यसको पैसा कहाँ जान्छ? अनि यसलाई चाहिँ छिटोभन्दा छिटो हामीलाई भिरिक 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 नबनाइदिनु, कि त हाम्रोमा पर्दैन भयो भनेर हाम्रो 4 नम्बरले त छोडिदिनुहोस्, नत्र भनेपछि 3 नम्बरले चाहिँ छिटो ल निर्णय उहाँ सरले चाहिँ ल तिमीले 3 र 4 मिलेर आऊ भन्नुभयो। ल यसको निष्कर्ष छिटोभन्दा छिटो उपलब्ध गराइदिनुहोस्, नत्र भने हामी पनि कुन निकाय जानुपर्ने हो, कहाँ के गर्नुपर्ने हो, हामीलाई पनि राम्रोसँग आउँछ। यसको निष्कर्ष त छिटोभन्दा छिटो निकालिदिनु, हामीलाई चाहिँ यस्तो तर्पाएर नराखिदिनु होला। यति भन्दै विधान जान्छ।
मैलनपुर जकुन अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष हुँदै गर्ने क्रममा अन्तिम चरण।
नार्चेङ वडा नम्बर 4 का सृजनशील आमा समूहको अध्यक्ष पनि हो। र म अहिले यो भन्दै गर्दा यो कुराहरू सबैले आफ्नो आफ्नो राय प्रकट गर्दै गर्दा जुन हाम्रो अन्नपूर्ण युवा क्लबको अध्यक्षले भनेको कुरामा म फेरि त्यहीँनिर नै ठोकिन जान्छु। र यहाँ वास्तविक सत्य तथ्य कुरा के हो भने जुन अन्नपूर्ण बेसक्याम्पमा जाने उडानहरू हाम्रो अन्नपूर्ण एउटा ठानेको हिसाबले त्यहीँ नार्चेङबाट जानुपर्ने रहेछ भनेर जुन मैले 76 सालमा हाम्रो जुन सृजनशील आमा समूहको एउटा 2 रोपनी 3 आना जग्गालाई एउटा आफ्नो हातमा पारेर त्यहाँ त्यत्र भवनहरू बनाइयो। त्यसका अलावा त्यहाँको जग्गा धनीसँग मैले राम्रो सम्बन्ध कायम गरेर 76 सालमा मैले उहाँ 30 बाई 30 को जग्गा नापेर त्यो जग्गालाई चाहिँ हामीले चाहिँ एउटा के अरे जग्गा धनी र हाम्रो आमा समूहको बिचमा एउटा सम्झौता गरेका थियौँ 76 सालमा। त्यसलाई एउटा कार्यान्वयन गर्दै जाँदाखेरि मैले अलिकति अरूले नबुझेर हो कि यो अलिकति रिस्पी गरेको हो कि साथ नपाउँदा म त्यसलाई निरन्तरता दिने जान गएको छु। र मेरो आफ्नो पर्सनली व्यक्ति 2 लाख पैसा खर्च गरेर मैले त्यो हेलिप्याड बनाएको हो। र जुन यो अस्ति भर्खरै 81/9/23 गते जुन उडान मन्त्रालयमा म युके 3 महिना घुमेर आएको थिएँ र त्यहाँ काठमाडौँ गएर 13 दिन बस्दाखेरि मेरो आफ्नो पर्सनली हिसाब किताब पनि थियो र यसलाई चाहिँ मैले चाहिँ निरन्तर दिनुपर्छ भनेर कुरा बुझ्नु जाँदा उहाँ।
यो राजनीतिक प्रस्तुत हो या के हो? हामीले केही गल्ती गरेको छैन। पटक पटक अख्तियारमा मुद्दा हालेर पटक पटक घर आउनुहुन्छ अख्तियारको मान्छे, पटक पटक धम्की गर्नुहुन्छ। हामीले के गल्ती गरेछौँ? को हो त्यो मान्छे मुद्दा हाल्ने? त्यो मान्छेले हामीलाई त्यो मान्छे चिनाउन पर्यो, त्यो मान्छेले के व्यक्तिगत
भाइ र आदरणीय दिदी नरिमा दिदी।
विषयमा भन्न गइरहेको छु। विशेष गरी यो सङ्घीयता लागू भइसकेपछि 2074 सालको निर्वाचन भइसकेपछि हामीले चाहिँ यो एक गाउँपालिका एक हस्पिटल भन्ने हस्पिटलको सरकारको मापदण्ड आएको थियो। त्यसमा हामीले त्यति बेला 74का निर्वाचित हाम्रो
चल्नु हो, त्यो राम्रो हुँदै होइन। जो छ यो मुद्दा गर्ने त्यो सामनेमा आएर यहाँनिर गलत भयो भनेर अगाडि भन्नु पर्यो, अगाडि भन्नु नसक्ने। अनि यो
त्यो मैले भने उत्तरकर्ता म, तर अहिले म आफैले मैले प्रश्न गर्दैछु। गत वर्षको दसैँको बाटोको भुक्तानीको बारेमा छिसिक्क हाम्रो 7 नम्बर वडा अध्यक्षले बल्ल कुरा निस्काउनु भएको थियो। 4वटा वडाले भुक्तानीले 4वटाको बाँकी छ, सबै प्रक्रिया पुगेको छ। फेरि त्यसमा थोरै त्रुटि त होला, हाम्रो समयमा भइएन। अब काम गर्दाखेरि चाहिँ यति गाह्रो छ, यहाँभित्र छिर्दाखेरि हेर्नुहोस् त, पोहोरको भुक्तानी अलिक बसिन अर्को दसैँको बाटो खन्ने बेला भइसक्यो, यो कहाँनिर अड्कियो होइन? अनि पुगेको छैन भने पुगेको छैन भन्नुहोस्, कागजपत्र के चाहिँ पुगेन, हामी उपलब्ध गर्न तयार छौँ।
कर्मचारी भन्ने त आवश्यकता कुरो हो नि, सबैभन्दा पालिकालाई आवश्यक हो कि होइन भन्ने कुरालाई बुझ्नुपर्छ र पालिकामा आवश्यक भए राख्छ, आवश्यक भएन भने राख्दैन। यो कुरा यहाँहरूले बुझिदिनुहोस्। मेरो र तेरो उसको र यहाँ भन्ने कुरा चाहिँ यहाँहरूले चाहिँ प्लिज नगरिदिँदा हुन्छ, किनभने यो कार्यपालिका हामी सबैको हो, हामी सबै बिचमा हामी चाहिँ छलफल गरेर मात्रै अगाडि बढ्छ यो कुरामा। तिरो दस्तुर महँगो हो भनेर कृष्णजीले भन्नुभयो, जहाँसम्म लाग्छ हामी तिरो दस्तुर सिफारिसका कुरा हामीले बढाएको थिएनौँ।
पोहोर हामीले 10% के हो यस्ता करहरूमा 10% वृद्धि गर्नुपर्छ भन्ने खालको प्रावधानले हामीले पोहोर चाहिँ अलिकति बढाएको, थोरै बढाएको, नत्र भने त्यति धेरै अब पहिलेदेखि अलिक बढिरहेछ कि त्यो तिर्नुहरू पहिलेदेखि अलिक बढी नै रहेछ। त्यसले गर्दाखेरि हामीले त्यो 10% बढाउँदा त्यति बढाएको, नत्र त्यति धेरै चाहिँ हामीले बढाएको छैनौँ। र सहभागिता मलाई आज एकदम खुसी लाग्छ, बोल्नु एकदमै मन लागेको छ, धेरै बोल्नु मन लागेको छ। किन सहभागिता सार्वजनिक सुनवाई गर, एकजना राजाराम र अर्को एकजना के अरे तलको दुईजना मात्रै उठाएर सार्वजनिक सुनाइ गरेछ, दुईजना आउनुहुन्छ। अघिल्लो पटक राजाराम मात्रै आयो, दोस्रो पटक दुईजना आयो। अनि त्यसपछि मैले दुवैजनालाई उठाएर यहाँ भएका कर्मचारी जनप्रतिनिधि ताली पिटेर उहाँलाई बधाई दिएको, धन्यवाद दिएको अवस्था हो। त्यसले गर्दाखेरि सार्वजनिक सुनाइमा सहभागिता एकदमै न्यून। किन सरकारको गाउँपालिकाको विकास वृद्धिको कुरा हो र गाउँपालिकाको समृद्ध विकासलाई कसरी अगाडि बढाउने, भएका कमी कमजोरीहरूलाई सच्याउने, भएका कमी कमजोरीलाई यहीँ बोल्ने यो सार्वजनिक सुनाइ हो। तर के त उपस्थित नभएको हुनाले हामीले धारामा लग्यौँ, धारामा सहभागिता एकदम बढी हो, हाम्रो कन्सेप्ट पनि गाउँमा लग्यो एकदम राम्रो हुने रहेछ भन्ने कुरा सोच हामीले त्यो बनाएका छौँ है। तर पनि आज अन्तिम यो भएको हुनाले अन्तिम अन्तिम आइसकेको हुनाले आजको यो सार्वजनिक सुनाइ कार्यक्रम राखेको। एकाको उपस्थिति किन भएन भन्ने कुरा एकदम राम्रो गर्नुभएको थियो। र उपस्थिति सहभागिता न्यून भएको हुनाले यो प्रश्नहरू नउठ्ने भएको हुनाले अब प्रश्नै उठ्दैन थियो होइन, एउटै मात्रै दुईजना सहभागी छ, कति बोल्नु बिचराहरू होइन। त्यसले गर्दा प्रश्न नआउने भएको हुनाले अब हामीले सहभागिता न्यून गरे उहाँहरूलाई नबोलाएको आगामी दिनमा हामीले पक्कै पनि एकापलाई हामी बोलाउनेछौँ। र अन्य सङ्घ संस्थाहरू कम्तीमा पनि यहाँको सहकारीहरू, कम्ती यहाँका वनका टिमहरू अनि हुलाका टिमहरू कम्तीमा पनि सार्वजनिक सुनाउँदा उपस्थित हुनुपर्छ क्या, अनिवार्य उपस्थित हुनुपर्छ। र मैले यिनै कुराहरू राखेँ। अब पूर्ण सरले भ्याट दस्तुरको कुरा गर्नुभएको थियो, यो हामी यो अनुगमनको कुरामा हामीबाट हामीलाई त्यस्तो थाहा नदिकन त्यो जान्छ, त्यो हामीलाई त्यो थाहा नहुने कुराहरूलाई चाहिँ हामीले चाहिँ त्यो भन्न सक्दैनौँ। तर हामी के गर्छ, बजार अनुगमनको क्रममा गएका कुरा कमी कमजोरीलाई सच्याउनुपर्छ त्यो सम्बन्धित क्षेत्रले। तर हामी त्यो तपाईँहरू यो अनुगमन गयो, कुन टिम गयो, त्यो कुरा चाहिँ हामीलाई त्यो थाहा नभएको हो। मैले यहाँको प्रश्न केही बाँकी छ
अब फेरि सोधौँ, दोस्रो चरणमा सोध्छौँ होला।
ल भन्दै म फेरि दोस्रो चरणमा प्रश्न गर्नुहुन्छ भने अब सम्भवतः लास्ट है, दोस्रो चरणमा अब 10-5 जना बोल्दैन भने अन्तिम अन्तिम हुनेछ।
ल ल ल ल
ल भन्दै म यो फ्लोर फेरि ओपन भएको घोषणा गर्छु। धन्यवाद।